वनको 18औं वार्षिक साधारण सभामा पाल्नुहुने सम्पूर्ण महानुभावज्यूहरूमा पुनः हार्दिक आभार गर्दै जय शंखदेवी, जय हरियाली। अब कार्यक्रमलाई अगाडि बढाउन गएका छौँ। वन उपभोक्ता समूहको 18औं वार्षिक साधारण सभाको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म यस शंखदेवी सामुदायिक वनका अध्यक्ष सीतादेवी सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस 18औं वार्षिक साधारण सभाको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म सब डिभिजन वन कार्यालय गैँडाकोटका सहायक वन अधिकृत श्री सुरेश सिंह गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिको आसन ग्रहणपछि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म यसै गैँडाकोट नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष श्री कोकिसरा राणा मगरज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथिको रूपमा फरेस्ट एक्सन नेपाल ललितपुरका परियोजना संयोजक श्री कमल भण्डारीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अनुसन्धान विज्ञ, वन र उद्यम सम्बन्धी अनुसन्धान विज्ञ डाक्टर बद्री बस्ताकोटीज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
बस्नु त एकदम लाज लाग्छ, अहिलेसम्म यस्तो मञ्चहरूमा बसेको अनुभव छैन।
आसन ग्रहणकै क्रममा म अगाडि बढ्न चाहन्छु र यस समूहका संस्थापक अध्यक्ष बलिभद्र निउरेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भूप अध्यक्ष मिनबहादुर सिंहजारीज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। भूप अध्यक्ष टेकबहादुर सारूज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँलाई सँगसँगै आसन ग्रहण सँगसँगै ताली पनि बजाइदिनु होला। आसन ग्रहणकै क्रममा स्थानीय महासङ्घ गैँडाकोटका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। सब डिभिजन वन कार्यालय गैँडाकोटका फरेस्टर दिनेश केसीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु।
अमर सर।
आसन ग्रहणकै क्रममा यस समूहका सल्लाहकार तथा भूतपूर्व अध्यक्ष काशीराम कटेलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अमर बहुउद्देश्य बचत तथा ऋण सहकारी संस्था लिमिटेडका उपाध्यक्ष लक्ष्मी सापकोटाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहे। आसन ग्रहणकै क्रममा सल्लाहकार हेमलाल कँडेलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा सल्लाहकार श्रीराम पराजुलीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सल्लाहकार श्री राधा पाण्डेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहे। यसै समूहका सल्लाहकार केशव प्रसाद घिमिरेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यस समूहका संस्थापक कोषाध्यक्ष तथा सल्लाहकार भक्तबहादुर सारूज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
उताबाट घाम आउँछ कि?
यस समूहका सल्लाहकार एवं गैँडाकोट 14 का वडा सदस्य चन्द्रमाया सिजालेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिकै क्रममा यस समूहका सल्लाहकार खेमप्रसाद सापकोटाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सल्लाहकार चन्द्रबहादुर गन्धर्वज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। सल्लाहकार मेघनाथ सापकोटाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहे।
ल श्यामजी त्यहीँ आउँछ। ल श्यामलाई त्यहीँ लगेर माला र यो खाता त्यो लगाइदिनु। श्यामको काम त्यहीँ छ। त्यहाँ एउटा काम जिम्मा दिएको छ।
आसन ग्रहणकै क्रममा म यस शंखदेवी सामुदायिक वन उपभोक्ता समूहका लेखा संयोजक श्री नारायण साईज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। लेखा सदस्य मेघुप्रसाद सापकोटाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु।
माला ल।
लेखा सदस्य चन्द्रकुमार सिंजारीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। वडा सदस्य श्री टेकबहादुर सारूज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न चाहन्छु। गैंडाकोट वडा नम्बर 14, वडा नम्बर 16 का वडा सदस्य श्री रत्नबहादुर बोहराज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सुन्दरी सामुदायिक वनका अध्यक्ष प्रतिनिधिलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी देउराली सामुदायिक वनका अध्यक्ष फौज बहादुर महतोज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहे। शङ्खदेवी आधारभूत विद्यालयका प्रधानाध्यापक ज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। तारानगर खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष प्रतिनिधिज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अनुगम सदस्य विष्णुमाया पराजुलीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा अनुगम सदस्य कमला थापाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। मूल्याङ्कन समिति सदस्य श्री पदम हमालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। मूल्याङ्कन समिति सदस्य खगराज कणेलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। मूल्याङ्कन समिति सदस्य तथा शङ्खदेवी आधारभूत विद्यालयका अध्यक्ष श्री युवराज सिंह जालीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। वन उपभोक्ता समूहका उपाध्यक्ष श्री मेघबहादुर गन्धर्व मगरज्यूलाई अनुरोध गर्न चाहन्छु।
वन उपभोक्ता समूहको 18औं वार्षिक साधारण सभा उद्घाटन समारोहका अध्यक्षज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका यस कार्यक्रमका प्रमुख व्यक्तित्व आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, जनप्रतिनिधि तथा विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू, सल्लाहकार तथा लेखा समितिका पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू, यस समूहको उपभोक्ता सदस्यज्यूहरूमा शङ्खदेवी सामुदायिक वनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु। साथै यस समूहले 18औं वार्षिक साधारण सभा सभ्य र भव्य रूपमा सम्पन्न गर्न यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ। पुनः यहाँहरूलाई स्वागत गर्दै बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। हस्त धन्यवाद।
उपाध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। अब हाम्रो आजको यस प्रमुख अतिथिबाट कार्यक्रमको उद्घाटन गर्ने समय रहेको छ र प्रमुख अतिथिज्यूबाट बिरुवामा पानी हालेर र ब्यानर पढेर आजको यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुन म आजका प्रमुख अतिथि श्री डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय गैंडाकोटका सहायक वन अधिकृत सूर्य सिंह गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
शङ्खदेवी सामुदायिक वन उपभोक्ता समूह गैंडाकोट 14 16, साबिक रतनपुर 6, अमरापुरी 27, नवलपरासी बसु पूर्व, गण्डकी प्रदेश, स्थापित 2053, 18औं वार्षिक साधारण सभा समुद्घाटन समारोह शुभारम्भ भएको जानकारी गराउँछु। हस्त धन्यवाद।
अब यसपछि यस शङ्खदेवी सामुदायिक वन उपभोक्ता समूहले 7980मा गरिएका केही कामहरूको बारेमा हाम्रो शङ्खदेवी सामुदायिक वनका अध्यक्ष ज्यूबाट केही कुरा बताउनुहुनेछ र उहाँहरूलाई अगाडि आएर आफ्नो कुराहरू राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
18औं वार्षिक साधारण सभा उद्घाटन समारोहका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न संस्था र सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, आन्तरिक लेखा परीक्षकज्यूहरू, विभिन्न उपसमितिका पदाधिकारीज्यूहरू एवं सम्पूर्ण उपभोक्ता समितिका सहकर्मी साथी एवं पत्रकार मित्रहरू, यस समूहमा कार्यरत कर्मचारी, सम्पूर्ण शङ्खदेवी सामुदायिक वन उपभोक्ता समूहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय उपभोक्ता सदस्यज्यूहरू, विक्रम सम्वत 2054 को वन विकास गुरुयोजना पश्चात राज्यले लागू गरेको जनसहभागितामा आधारित वन व्यवस्थापन नीति अनुरूप सामुदायिक वन हस्तान्तरण गर्ने क्रम बढ्दै जाँदा यस क्षेत्रका बासिन्दाहरूले पनि जब आफ्नो वरिपरिको वन आफै संरक्षण गर्नुपर्छ भन्ने सोचका साथ तत्कालीन रतनपुर गाविस वार्ड नम्बर 6 टाउन बागर, हाल गैंडाकोट नगरपालिका वार्ड नम्बर 14 टाउन बागरका उपभोक्ताहरूको अगुवाईमा मिति 2053 साल जेठ 2 गते यस समूहको नाम शङ्खदेवी सामुदायिक वन नामाकरण भयो र नामाकरण गरी सो मितिमा यसै ठाउँका उपभोक्ता श्री बलिभद्र निउरेको अध्यक्षतामा 15 जनाको वन संरक्षण समिति गठन गरी कार्य प्रारम्भ गरिएको थियो। यस समूहले वन सिमाना व्यवस्थित गरेको छ। यस वनलाई 6वटा प्लटमा छुट्याइएको छ। चरीचरण पूर्ण रूपमा बन्द भएको पनि अवगत गराउँछौँ। चोरी निकासीलाई निरुत्साहित गरिएको छ। कार्य समितिबाट समय समयमा वन गस्ती गरिएको छ भने वन हेरालुको माध्यमबाट रेखदेख तथा संरक्षण गरिएको छ। साथै उपभोक्ता समूहको परिचालन गरी अग्नि नियन्त्रण रेखा निर्माण गरी डढेलो नियन्त्रण गरिएको छ। समूहले वन विकास साथै सामुदायिक विकासका कार्यक्रमहरू, बाटोघाटो, खानेपानी, मठ मन्दिर, चौतारा, विद्यालय, खेलको आदिलाई सहयोग गर्दै खेलकुद आदिलाई सहयोग गर्दै आएको छ। गरिब विपन्न परिवारलाई घर, टोयलेट निर्माण तथा लोबेड वितरण गरिएको छ। साथै सुत्केरी भेटघाट कार्यक्रमलाई निरन्तरता दिँदै आइरहेको छ। महिलाहरूको भूमिकालाई सशक्त रूपमा अगाडि बढाउनका लागि महिला सशक्तिकरण नेतृत्व विकास तालिम गरिएको छ र यस कार्यलाई निरन्तरता दिनुका साथै बेरोजगारी गार महिला र दिदीबहिनीहरूलाई केही हदसम्म टेवा पुर्याउने उद्देश्यले समूहको नम्बरी जग्गामा शङ्खदेवी दुना टपरी महिला उद्योग समूहको भवन बनाउन सहयोग गरी भवन निर्माण कार्य पुरा भई दुना टपरी निर्माण कार्य अघि बढेको छ। सो टपरी उद्योगबाट बेरोजगार महिला दिदीबहिनीहरूको सहयोग पुग्ने आशा गरिएको छ। अन्त्यमा यस समूहले सञ्चालन गरेका विभिन्न वन संरक्षण तथा सामुदायिक विकास कार्यक्रमहरू तथा संस्थाको प्रगतिमा सहयोग पुर्याउनुहुने संस्थाको मेरुदण्डको रूपमा रहनुभएका उपभोक्ता ज्यूहरू, नेपाल सरकार, प्रदेश सरकार, छिमेकी सङ्घ संस्था, डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय, सामुदायिक वन महासङ्घ, स्थानीय महासङ्घ, गैंडाकोट नगरपालिका सल्लाहकारज्यूहरू, आन्तरिक लेखा समितिका पदाधिकारीज्यूहरू, समाजसेवी, बुद्धिजीवीज्यूहरू, उपभोक्ता सदस्यज्यूहरू, पत्रकार एवं सुरक्षा कर्मी साथीहरू, उपभोक्ता समितिका पदाधिकारी एवं कर्मचारी लगायत सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै समूहको उत्तरोत्तर प्रगतिको कामना सहित आगामी दिनमा पनि समूहलाई अगाडि बढाउन सबैको अमूल्य सहयोग र सुझावको अपेक्षा गर्दछु। जय शङ्खदेवी, जय हरियाली।
आर्थिक वर्ष 2079-80 को प्रगति प्रतिवेदनको कार्यक्रम रहेको छ। म आफैले पढेर सुनाउन गइरहेको छु। यस गरिमामय ऐतिहासिक 18औं वार्षिक साधारण सभा उद्घाटन समारोहका श्रद्धेय अध्यक्ष महोदय, यस सभाका आकर्षणका केन्द्रबिन्दु प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, यस शङ्खदेवी सामुदायिक वनका पदाधिकारीज्यू एवं सदस्य मित्रहरू, सल्लाहकार एवं अग्रज वनकर्मी महानुभावहरू, लेखा समिति एवं अन्य उपसमितिका संयोजकज्यू तथा सदस्यज्यूहरू र यस शङ्खदेवी सामुदायिक वन उपभोक्ता समूहका महानुभावहरू, प्रथमतः यस शङ्खदेवी सामुदायिक वन उपभोक्ता समूहको सचिवको तर्फबाट हार्दिक नमनका साथै हरित अभिवादन व्यक्त गर्न चाहन्छु। यस ऐतिहासिक पृष्ठभूमि हाम्रो देश नेपाल विक्रम सम्वत 2050 सालको परिवर्तन राजनैतिक उतार चढावको समय वन विनाशका गतिविधिहरू बढिरहेका थिए। अव्यवस्थित चरीचरण, खोरिया फडानी, आगोलागी, अनियन्त्रित चोरी तस्करी जस्ता क्रियाकलापले वनहरू उजाड बन्दै गएको अवस्था थियो। त्यही तवरले वन विनाश हुँदै जाँदा समुदायमा भयानक दुर्दशा अवस्था स्वीकार्नुपर्ने बाध्यात्मक परिस्थिति तयार हुँदै थियो। सोही समयमा विक्रम सम्वत 2054 को वन विकास गुरु योजना पश्चात राज्यले लागू गरेको जनसहभागितामा आधारित वन व्यवस्थापन नीतिअनुसार सामुदायिक वन हस्तान्तरण गर्ने क्रम बढ्दै गइरहेको थियो। यिनै कुराहरूलाई मध्यनजर राख्दै यस क्षेत्रका तत्कालीन प्रमुख व्यक्तित्वहरूको बीच विचार विमर्शहरू भए। यस गैंडाकोट नगरपालिका वडा नम्बर 14 साबिक रतनपुर वडा नम्बर 6 मा प्राकृतिक रूपमा रहेको वनलाई सामुदायिक वनमा रूपान्तरण गरी संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले तत्कालीन रतनपुर 6 टाउन भागरका वडा अध्यक्ष श्री नवीनारायण पाण्डेजीको अध्यक्षतामा बसेको वडा भेलाले श्री बलिभद्र निउरेजीको नेतृत्वमा शङ्खदेवी सामुदायिक वन उपभोक्ता समूहको गठन गरेको थियो। तत्पश्चात गैंडाकोट 14 र 16, साबिक रतनपुर 6 र अमरापुरी 2 7 का अगुवा बुद्धिजीवीहरूको सहयोग र सल्लाहबाट श्री टेकबहादुर सारो मगरको नेतृत्वले 2064 जेठ 7 गते विधान दर्ता गराई 2066 असार 31 गते विधिवत रूपमा वन कार्ययोजना हस्तान्तरण गरी जिल्ला वन कार्यालय नवलपरासीबाट मान्यता लिई 192 हेक्टर भूभाग क्षेत्राधिकार भएको थियो। मिति 2072 साल वैशाख 10 गते प्रथम पटक वन कार्ययोजना संशोधन गरी 258.65 हेक्टर क्षेत्राधिकार पुर्याएको थियो। 2076 साल असोज 24 गते कार्ययोजना दोस्रो पटक संशोधन गरी 291.82 हेक्टर भूभागमा यस शङ्खदेवी सामुदायिक वन उपभोक्ता समूहले संरक्षणको जिम्मा लिएको छ। यस समूहको स्थापना कालमा खाली ठाउँमा वृक्षारोपण एवं वन संरक्षण गर्न रतनपुर 6 टाउन भागरका उपभोक्तालाई ससाना प्लटहरूमा जिम्मा दिएको थियो। सामुदायिक वन उपभोक्ता समूहको नीति नियमहरूको पालना गर्ने शर्तमा अमृतसर तथा अन्य डाली घाँसको बिरुवा लगाउने कार्यले चरीचरणमा केही हदसम्म बन्द गरेको थियो। खोरिया फडानीलाई पूर्ण रूपमा निषेध गरिएको थियो। सो दूरदर्शी महान कार्यका लागि भूमिका खेल्नुहुने अग्रज वनकर्मी नेतृत्वहरूको then प्रशंसनीय रहेको थियो। हाल समूहको 0.5.1.1मा धुर नम्बरी जग्गामा आफ्नो 3 कोठी ट्रस्टसहितको पक्की भवन बनाई कार्यालय सञ्चालन गरिएको छ। गोदामको लागि 3 कोठे भवन टहरो पनि प्रयोगमा ल्याएको छ। गैंडाकोट 16 र 14 र 16, साबिक रतनपुर 6 र अमरापुरी 2 र 7 को क्षेत्राधिकार भएको यस शङ्खदेवी सामुदायिक वन उपभोक्ता समूहको 6 पुरुष र 5 महिला गरी जम्मा 11 सदस्यीय कार्यसमिति छ। 2 जना कर्मचारी कार्यरत हुनुहुन्छ। समूहका सल्लाहकार 11 जना, आन्तरिक लेखा 3 जना, अनुगमन समिति 3 जना, मूल्याङ्कनमा 3 जनाको समिति रहेको छ। यस वनको उपभोक्ता घरधुरी सङ्ख्या 883 रहेको छ भने जनसङ्ख्या करिब 3551 रहेको छ। यस वनमा चितुवा, दुम्सी, बँदेल, मृग, बाँदर, फ्याउरो जस्ता जनावर पाइनेको साथै कुखुरा, लाटोकोसेरो, सुगा, कोइली, काली जस्ता चराचुरुङ्गीहरू पाइन्छ। सर्प, अजिङ्गर, गोही जस्ता घरसेना जनावरहरूका लागि पनि वन वासस्थान बनेको छ। यो वन महापर्वत श्रृङ्खला अवस्थित रहेको छ। यो समुद्र सतहबाट करिब 600 देखि 650 मिटरको उचाइमा पर्दछ। यो पहाडी भिरालो भएको वन हो। यहाँ मिश्रित प्रजाति साल, असना, कर्मा, हर्रो, भर्रो, बर्रो, जमुना, अमला, सर्पगन्धा, बेल, राजवृक्ष, चिलाउने, धाइरो आदि प्रजातिका रुखहरू पाइन्छ। कतै कुरिलो र गुर्जो जस्ता लहराहरू पनि पाइन्छ। आर्थिक वर्ष 2079-80मा शङ्खदेवी सामुदायिक वन उपभोक्ता समूहको नियमित बैठक 11 पटक र आकस्मिक 33 गरी कुल 45 पटक बैठक बस्यो। गोष्ठी 1 पटक बस्यो। जसअनुसार उपस्थिति यस प्रकार रहेको छ। सीतादेवी सापकोटा अध्यक्ष 44, मेघबहादुर गन्धर्मा उपाध्यक्ष 43, पीताम्बर पाण्डे सचिव 44, उमा सापकोटा कोषाध्यक्ष 42, दीपक खादी सदस्य 39 दिन, भीमलाल कँडेल सदस्य 38 दिन, नरेश्वर गैरे सदस्य 41 दिन, खेमबहादुर सुर्पाक सदस्य 34 दिन, गङ्गा कँडेल सदस्य 40 दिन, पूर्णिमाया प्रजा सदस्य 39 दिन, चनमती विक सदस्य 35 दिन रहेको छ। आर्थिक वर्ष 79-80 भित्र गरिएका केही कामहरू यहाँहरूलाई म प्रस्तुत गर्न गइरहेको छु। दैनिक रूपमा वन हेरालुबाट वनको रेखदेखको व्यवस्थाका साथै आवश्यकता अनुसार समिति परिचालन गरेर वन संरक्षणलाई निरन्तरता दिँदै आएको छ। यस सामुदायिक वनले आफ्ना उपभोक्तालाई विवाह, व्रतबन्ध, भात खुवाई, मृत्यु जस्ता कार्यका लागि निःशुल्क दारो उपलब्ध गराउँदै आएको छ। संसारी जनकल्याण, हरियाली र सौन्दर्य सुन्दरी सामुदायिक वनको सिमानामा करिब 5 किलोमिटर अग्निरेखा निर्माण गरिएको थियो। महिलाहरूलाई अझ बढी सशक्त रूपमा अघि बढाउन टेवा पुर्याउने उद्देश्यले यस समूहमा महिला सशक्तिकरण नेतृत्व विकास तालिमको पनि आयोजना गरिएको थियो। शङ्खदेवी दुना टपरी उद्यमी महिला समूहको लागि टपरी बनाउने मेसिन राख्नका लागि समूहको नम्बरी जग्गामा भवन बनाउन जग्गा उपलब्ध गराई भवन निर्माणसँगै टपरी उत्पादन भइरहेको पनि जानकारी गराउन चाहन्छौँ। सामुदायिक वन क्षेत्रभित्र 5 किलोमिटर वनपथ निर्माण गरिएको थियो। वन समूह अन्तर्गतको खण्ड 5मा पर्ने सुन्दरी सिमाना नजिकै कुवा निर्माण गरिएको छ। यस सामुदायिक वनको खण्ड 2मा सब डिभिजन वन कार्यालय गैंडाकोटसँग समन्वय गरी बाँस, तेजपत्ता, चिउरी, राईखनिम, बेल, अशोक फुलका बिरुवा गरी 300 बिरुवा खाली जग्गामा सारिएको र करिब 150 बिरुवा उपभोक्तालाई वितरण गरिएको थियो। वन प्रभावित क्षेत्रलाई 2 लाख रुपियाँ प्रदान गरिएको थियो। यस समूहका गरिब विपन्न सदस्य नम्बर 411 का हेमकुमारी आलालाई घरसँगै टोयलेट पनि निर्माण गरिएको छ। साथै यस समूहका सदस्य र सदस्य नम्बर 637 का जानमाया सुरबाग मगरलाई 2वटा लोपेट वितरण गरिएको थियो। वन कार्यक्षेत्रभित्रका महिलाहरूलाई सुत्केरी हुँदा सुत्केरी भेटघाट कार्यक्रमलाई निरन्तरता दिएको छ। यस समूहको कार्यक्षेत्रभित्र पर्ने श्री दिपज्योति आधारभूत विद्यालयलाई 30वटा पङ्खा पनि सहयोग गरिएको छ। विभिन्न सङ्घ संस्थालाई सहयोग गरिएको छ। यस समूहभित्र सञ्चालनमा आएको शङ्खदेवी दुनाटपरी महिला उद्यमी भवन समूहको कारणले पनि विभिन्न जिल्लाबाट अवलोकनकर्ता र पर्यटकहरू आउने क्रम बढेको पनि जानकारी गराउन चाहन्छौँ। साथै आर्थिक वर्ष 79-80 को आर्थिक कारोबार रु 52,71,270 रुपियाँ 3 पैसा लेखा प्रतिवेदनबाट छर्लङ्ग भएको जानकारी गराउँदछु। अन्त्यमा यस शङ्खदेवी सामुदायिक वनको निमन्त्रणालाई स्वीकार गरी यस गरिमामय 18औं वार्षिक साधारण सभा उद्घाटन समारोहमा पाल्नुहुने सबै महानुभावहरूप्रति पुनः कृतज्ञता प्रकट गर्न चाहन्छु। हाम्रा अग्रजहरूले खोरियाको नाङ्गो डाँडाहरूलाई हरियाली बनाई संरक्षण र सम्वर्धनको जिम्मा दिएको यस अवस्थामा वन संरक्षण हामी सबैको दायित्व हो भन्दै यस प्रगति प्रतिवेदनप्रति उचित सुझावको अपेक्षा राख्दछु। धन्यवाद। जय शङ्खदेवी, जय हरियाली। यस समूहको आर्थिक वर्ष 2079-80 को आर्थिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नका लागि लेखा संयोजक श्री नारायण शाहीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
शङ्खदेवी सामुदायिक वन उपभोक्ता समूहको 18औं वार्षिक साधारण सभा उद्घाटन समारोहका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र यस संस्थाका सल्लाहकार, कार्य समिति, विभिन्न उपसमिति र पत्रकार बन्धुहरू लगायत उपस्थित सम्पूर्ण उपभोक्ता सदस्यज्यूहरू, म यस शङ्खदेवी सामुदायिक वन उपभोक्ता समूहको आर्थिक वर्ष 2079-80 को बाह्य लेखा परीक्षण गरी प्राप्त प्रतिवेदन अनुसार प्राप्त भएको आय व्यय सहितको प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। श्री साधारण सभाका सदस्य महानुभावहरू, शङ्खदेवी सामुदायिक वन उपभोक्ता समूह, गैंडाकोट 14, टाउन भागर, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व। विषय स्वतन्त्र लेखा परीक्षकको लेखा परीक्षण प्रतिवेदन। प्रस्तुत विषयको सन्दर्भमा त्यस संस्थाको नियुक्ति पत्रबाट आर्थिक वर्ष 2079-80 को लेखा परीक्षण कार्य सम्पन्न गरी प्रतिवेदन पेश गर्न नियुक्ति भए अनुसार हामीले सो संस्थाको लेखा परीक्षण कार्य सम्पन्न गरेका छौँ। यस प्रतिवेदन साथ पेश भएका वित्तीय विवरणहरूप्रतिको उत्तरदायित्व संस्था र संस्थाको कार्य समितिमा रहेको छ। संस्थाले तयार गरी लेखा परीक्षणको निम्ति पेश गरेका ती वित्तीय विवरण उप लेखा परीक्षणको आधारमा राय तथा लेखा सम्बन्धी टिप्पणीसहित आफ्नो मन्तव्य जारी गर्नु मात्र हाम्रो जिम्मेवारी हुनेछ। नेपालमा सामान्यतया अपनाइने लेखा परीक्षण मान र प्रचलित लेखा परीक्षणको व्यवहारमा आधारित भई हामीले लेखा परीक्षण सम्पन्न गरी देहाय बमोजिम मन्तव्य पेश गरेका छौँ। हाम्रो विचारमा तथा लेखा परीक्षणको बेला हामीलाई उपलब्ध गराइएको स्पष्टीकरण तथा प्राप्त गरेको सूचना र हामीले गरेको हिसाब किताबको परीक्षण अनुसार वासलातले संस्थाको त्यस अवधिको यथार्थ आर्थिक अवस्थाको र आयव्यय हिसाबले सोही अवधिको आयव्ययको यथार्थ चित्रण गरेको छ। साथै संस्थाका पदाधिकारी तथा कर्मचारीबाट लेखा सम्बन्धी कानुनी व्यवस्था विपरीत कामकाज गरेको वा संस्थाको रकम बेहिसाब गरेको वा हानि नोक्सानी गरेको हाम्रो जानकारीमा आएन र सो बारेमा व्यवस्थापनबाट पनि कुनै जानकारी प्राप्त भएन। लेखा सम्बन्धी टिप्पणी। यस अवधिमा संस्थाका कुनै पदाधिकारीबाट आर्थिक हानि नोक्सानी गरेको देखिँदैन। लेखा परीक्षणको सिलसिलामा आवश्यक ठानी माग गरिएको जानकारी एवं शोधनी गरिएको कुराहरूको जवाब यथाशीघ्र प्राप्त भयो। संस्थाले आफ्ना कारोबार उपभोक्ता सदस्यहरूको हितलाई ध्यानमा राखेर गरेको छ। हामीलाई प्राप्त सूचना र जानकारीको आधारमा यसैसाथ संलग्न लेखा सिद्धान्त तथा लेखा टिप्पणीहरू साथै अध्ययन गर्दा वासलातले 2080 3/31 को आर्थिक अवस्था आय व्यय विवरणले 2080 3/31 को समाप्त आर्थिक वर्षको कारोबारको नतिजा र नगद प्रवाह विवरणले सोही अवधिको नगद प्रवाह उचित चित्रण गर्दछ। एनपिआइएन कम्पनी 2080 6/12 गते काउसती। अब यसपछि म आर्थिक वर्ष 79-80 मा प्राप्ति र भुक्तानी सम्बन्धी विवरण प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम प्राप्तितर्फ म प्रस्तुत गर्दैछु। राष्ट्रिय वाणिज्य बैङ्क रजहर नगद 5015 रुपियाँ, नगद अलिया 20,518 रुपियाँ 76 पैसा, अमर सजिलो बचत खातामा 9,04,379 रुपियाँ 66 पैसा, अमर मासिक बचतमा 6,307 रुपियाँ 67 पैसा, सेवा शुल्क 10,000, सदस्यता कार्ड शुल्क 150, स्टक व बाकल बिक्रीबाट आम्दानी 6,800, निवेदन दस्तुर 24,350, दण्ड जरिवाना 550, सहकारी बचत ब्याज 48,158, दाउरा बिक्रीबाट आम्दानी 5,51,598 रुपियाँ, बाकल बिक्रीबाट आम्दानी 5,38,469 रुपियाँ, गोलाइ काठ बिक्रीबाट आम्दानी 11,82,459 रुपियाँ, चिरान काठ बिक्रीबाट आम्दानी 18,71,365 रुपियाँ, सेयर बोनस 557 रुपियाँ 83 पैसा, वन प्रवेश शुल्क 7,640, कुकाठ बिक्रीबाट आम्दानी 92,952 रुपियाँ गरी जम्मा प्राप्ति 52,71,270 रुपियाँ 3 पैसा रहेको छ। यसै गरी भुक्तानी विवरण। मसलन्द तथा छपाई 23,694 रुपियाँ, दैनिक भ्रमण भत्ता खर्च 8,100, बोर्ड खरिद लेखाइ खर्च 39,549, विद्युत खर्च 20,227, अनुगमन खर्च 8,400, अफिस खर्च 68,036 रुपियाँ, कटानी गिडानी खर्च 1,18,542 रुपियाँ, सदुपयोग खर्च 14,00,480 रुपियाँ, विपन्नलाई घर सहयोग 3,65,084 रुपियाँ, लेखा परीक्षण शुल्क र भ्याट भुक्तानी दिएको 17,175, प्रचार प्रसार खर्च 14,200, वृक्षारोपण 11,200, पूजा खर्च 20,045, सीमा निर्धारण खर्च 9,450, सहयोग 1,16,342, सामुदायिक वन महासङ्घ नवीकरण 1,200, नखप्ने सामान 63,760, सञ्चार खर्च 3,200, ब्याज करकट्टी 2,435 रुपियाँ 81 पैसा, आन्तरिक लेखा परीक्षण 27,700, उपचार खर्च 9,255, अवलोकन भ्रमण 3,03,085 रुपियाँ, नियमित बैठक खर्च 41,000, पदाधिकारी खर्च 1,21,200, पुजारी खर्च 24,000, तलब खर्च 3,77,000, साधारण सभा खर्च 98,625, न्यानो कार्यक्रम खर्च 23,800, वनपथ निर्माण खर्च 1,29,800, अग्नि रेखा निर्माण तथा डढेलो नियन्त्रण 1,23,600, महिला नेतृत्व विकास तालिम 71,749, वनगस्ती 34,300, छपान खर्च 18,389, लोबेट वितरण 20,700, सुन्दरी सामुदायिक वनलाई सापटी दिएको 50,000, दिपज्योति आवासीय विद्यालय पङ्खा सहयोग 30,000, वन प्रभावित खर्च 2 लाख, झाडी सफाई 1,20,350, सुत्केरी भेटघाट कार्यक्रम खर्च 25,200, पान रजिस्ट्रेसन खर्च 2,215, खानेपानी कुवा निर्माण 13,050, अफिस रङरोगन 2,800, थायी सम्पत्ति खरिद निर्माण 7,83,228 रुपियाँ, राष्ट्रिय वाणिज्य बैङ्क रजरमा 5,015, नगद मौजात 59,768 रुपियाँ 76 पैसा, अमर सजिलो बचतमा 2,37,001 रुपियाँ 37 पैसा, अमर मासिक बचतमा 7,319 रुपियाँ 9 पैसा गरी 52,71,270 रुपियाँ 3 पैसाको यो आर्थिक प्रतिवेदन प्रस्तुत गरेँ। र यस विषयमा जिज्ञासा रहेमा हामी बन्द सत्रमा जिज्ञासा मेटाउने हामी प्रयास गर्नेछौँ। अहिलेलाई म बिदा हुन्छु। हस्त, धन्यवाद।
आर्थिक वर्ष 2079-80 को आर्थिक प्रगति प्रतिवेदन सुनाएर जानुभएको छ र यसपछि अब आर्थिक वर्ष 80-81 को प्रस्तावित बजेट प्रस्तुत गर्नका लागि म यसै शङ्खदेवी सामुदायिक वन उपभोक्ता समूहका कार्यालय सचिव श्री जवाहरलाल साहु मगरज्यूलाई अनुरोध गर्न चाहन्छु।
18औं वार्षिक साधारण सभाका अध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथि सब डिभिजन वन कार्यालय गैँडाकोटका वन अधिकृत सुरेश सिंह गुरुङज्यू, विशिष्ट अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, लेखा समितिका समितिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र यस शङ्खादेवी सामुदायिक वनका उपभोक्ता सदस्यज्यूहरू, म आज यस 18औं वार्षिक साधारण सभामा आम्दानी के अरे आर्थिक वर्ष 2080-81 को प्रस्तावित आम्दानी तपाईहरू सामु म प्रस्तुत गर्न गइरहेको छु। राष्ट्रिय वाणिज्य ब्याङ्क रजारमा 5015 रुपियाँ, अमर बचतमा सजिलोमा 2,37,001 रुपियाँ 37 पैसा, अमर बचत मासिकमा 7,319 रुपियाँ 9 पैसा, सुन्दरी सामुदायिक वनलाई सापटी दिएको 50,000, नगद मद्दत 59,768 रुपियाँ 75 पैसा, सेवा शुल्क 15,000, सदस्य कार्ड शुल्क 1,000, निवेदन दस्तुर 25,000, दण्ड जरिवाना 25,000, सहकारी बचत ब्याज प्राप्त 25,000, दाउरा बिक्री 6 लाख, बाक्काल बिक्री 7,50,000, गोलाइ बिक्री 14,85,000, चिरान काठ बिक्री 21,64,500, सेयर बोनस 500 र वन प्रवेश शुल्क 500, सरी वन प्रवेश शुल्क 9,500, कुकाठ बिक्री 1,50,000, स्टक गुलिया काठ बिक्री 10,101 रुपियाँ गरी 56,19,705 रुपियाँ 22 पैसा। आम्दानीतर्फ खर्चतर्फ प्रस्तावित वन विकास खर्चतर्फ वन हेरालु तलब 1,69,000, प्रचार प्रसारण खर्च 25,000, अग्नि रेखा निर्माण तथा डढेलो नियन्त्रण 15,000 1,50,000, वृक्षारोपण खर्च 85,000, झाडी सफाइ तथा गोडमेल खर्च 1,35,000, कार्ययोजना नवीकरण खर्च 1,35,000, वन गस्ती खर्च 40,426 रुपियाँ, अनुगमन खर्च 20,000, वनपथ मर्मत तथा निर्माण 2,37,500, पोसाक खरिद 2,300, भूक्षय नियन्त्रण 3,64,272 रुपियाँ, वनदेवी पूजा 25,000, लेखा परीक्षण खर्च 45,000, सम्पन्नता स्तरीकरण 50,000, प्रदेश सरकार सञ्चित कोष खर्च 3,60,961 रुपियाँ, वन पैदावार सङ्कलन खर्च 15,50,000 गरी वन विकास खर्चमा 33,94,459 रुपियाँ। आर्थिक वर्ष 80-81 को गरिबी न्यूनीकरण, महिला सशक्तिकरण, उद्यम सामाजिक विकास खर्च, महिला सशक्तिकरण खर्च 1 लाख, घर विपन्नलाई घर निर्माण 7 लाख, विपन्नलाई परिवारलाई सहयोग 40,000, अपाङ्ग पुरस्कार खर्च 50,000, पशुपालन कार्यक्रम 81,250, खोर गोठ सुधार निर्माण 75,000, जडीबुटी खेती 54,890, बिउ बिजन 25,000, महिला उद्यम विकास 50,000, सुत्केरी भेटघाट कार्यक्रम 50,000, वन प्रभावित क्षेत्र 2 लाख, स्थायी सम्पत्ति खरिद तथा निर्माण 3,28,232 रुपियाँ, विद्यालय भौतिक सुधार 1 लाख गरी जम्मा न्यूनीकरण महिला न्यूनीकरण उद्यम विकास खर्चमा 18,54,372 रुपियाँ। आर्थिक वर्ष 2080-81 को संस्थागत कार्यालय प्रशासनिक खर्च, कर्मचारी तलब 2,08,000, पुजारी खर्च 24,000, पदाधिकारी खर्च 1,21,200, नियमित बैठक खर्च 42,000, दैनिक भ्रमण 10,000, सञ्चार खर्च 5,000, मसलन्दा तथा छपाई 25,000, साधारण सभा खर्च 1 लाख, विद्युत खर्च 15,000, अफिस 50,000, अवलोकन भ्रमण यतिखेर छैन, वित्तीय लेखानी छैन, सहयोग 50,000, न्यानो कार्यक्रम 25,000, ब्याज करकटी 2,200, नखर्ने सामान खरिद 35,000 गरी संस्थागत कार्यालय प्रशासनिक खर्चमा 7,12,400। जम्मा वन विकास तथा संरक्षण खर्चमा 33,94,459 रुपियाँ। गरिबी न्यूनीकरण महिला सशक्तिकरणमा 18,54,372 रुपियाँ। संस्थागत कार्यालय प्रशासनिक खर्च 7,12,400, सुन्दारी सामुदायिक वनलाई छैन, यो छैन। जम्मा कुल खर्च 59,61,231 रुपियाँ। कुल हाम्रो आम्दानी खर्च के आम्दानी 56,19,705मा हामीले गर्ने पर्ने विभिन्न शीर्षकमा खर्च गर्नुपर्ने रकममा नपुग भएको घाटा बजेट भनौँ कि के भनौँ यसलाई हाम्रो 3,41,526 रुपियाँ रहेको छ। हस् त, धन्यवाद।
शङ्खदेवी आधारभूत विद्यालयका प्रधानाध्यापक जगदीश पोखरेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै गरी शङ्खदेवी आधारभूत विद्यालयका अध्यक्ष एवं यस समूहका मूल्याङ्कन समिति सदस्य युवराज सिंह ज्यालीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउँदै अब शुभकामना मन्तव्यको पालो रहेको छ। हामीले सबैभन्दा पहिला देउराली सामुदायिक वनका अध्यक्ष श्री फौजबहादुर महतोज्यूलाई शुभकामना मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु।
वार्षिक साधारण सभाका सभाध्यक्ष अथवा यस गरिमामय सदनका अध्यक्ष सीतादेवी सापकोटाज्यू, प्रमुख अतिथि
सब डिभिजनका वन अधिकृत श्री सुरेश सिंह गुरुङज्यू र विशिष्ट अतिथिज्यूहरू, यस मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने र विभिन्न तह र ओहदामा रहेर उपस्थित हुने अतिथिगणहरू र यस सामुदायिकका उपभोक्ता सदस्यज्यूहरू, सम्पूर्णमा मेरो तर्फबाट हजुरहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज 18औं वार्षिक साधारण सभामा हजुरहरूको हातमा, सबैको हातमा प्रतिवेदन छ र अहिले नै सुनाइसक्नुभयो सचिवज्यूले, कोषाध्यक्ष हाम्रो चाहिँ कार्यालय सचिव सरले सुनाइसक्नुभयो र सम्पूर्ण वार्षिकको कार्यक्रम हुने प्रतिवेदन हजुरहरूले सुनिसक्नुभयो। त्यसको लगायत यो समूहबाट धेरै किसिमका कामहरू राम्रो कामहरू भएको देखिए। तपाईँको सुत्केरी भेटघाट कार्यक्रम, त्यस्तै गरी गरिब विपन्न वर्गहरूको घर टहरो वर्षै पछि बनाएको देखियो। त्यस्तै गरी तपाईँको शङ्खदेवी उद्यमी महिलाहरूको लागि दुना टोपरी घर निर्मित भएर पनि यो काममा सञ्चालन ल्याएको देखियो। अरू वनका कुराहरू, अब वन तथा अग्लो नियन्त्रण कुराहरू भयो, वन मर्मत कुराहरू भयो, अग्निरेखा कुराहरू आए। यी सबै कुराहरू यो समूहले राम्रै गर्दै आएछ र गैंडाकोट नगरपालिकाभरि पनि सामुदायिकहरूमा महिला नै अध्यक्ष, महिलाहरूमा अध्यक्ष यसै समूहका अध्यक्ष महिला नै हुनुहुन्छ। उहाँले यस समूहलाई आफ्नो बुद्धि दिमाग लगाएर पनि धेरै राम्रो काम गराएर यो समूहलाई अगाडि ल्याएको देखियो भन्दै र मलाई छिमेकी समूहको नाताले आफ्नो मन्तव्य राख्न दिएकोमा आयोजक टिमलाई धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। हस् त, जय हरियाली।
अब यस समूहका सल्लाहकार एवं महिलाको हक हितका लागि सधैँ अगाडि बढिरहनु भएकी महिला नेत्री राधा पाण्डेज्यूलाई पनि शुभकामना मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, मञ्चमा आसीन सल्लाहकारज्यूहरू, विभिन्न सङ्घ संस्थाको प्रतिनिधि गरेर पाल्नुभएका संस्थाका प्रमुख तथा प्रतिनिधिज्यू, छिमेकी सामुदायिक वनबाट अतिथिको रूपमा पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यू लगायत यस शङ्खदेवी सामुदायिक वन उपभोक्ता समूहका समिति उपसमितिमा रहेर काम गरिरहनुभएका व्यक्तित्वहरू लगायत आदरणीय उपभोक्ताज्यूहरू सम्पूर्णमा म हार्दिक नमन गर्न चाहन्छु। हामी यस शङ्खदेवी सामुदायिक वनको 18औं साधारण सभामा उपस्थित हुन पाउँदा अत्यन्तै खुसी लागेको छ। यसै पनि हामीले भौतिक रूपमा हेर्दाखेरि पनि संस्थामा टस लगाइएको रहेछ। म आफ्नै कार्यव्यस्तताले गर्दा विगत एक वर्ष म यहाँ उपस्थित हुन सकिरहेको थिइनँ। अत्यन्तै खुसी लागेको छ। संस्थागत विकासकै लागि थप भवन बनिसकेको छ। सामाजिक विकासका कामहरू अगाडि बढिसकेका छन्। भनिन्छ, मियो दरिलो भयो भने सफलताको दाइँ लाउन सकिन्छ। साँच्चै सीतादेवी सापकोटा दरिलो रूपमा मियो बनेर सामाजिक विकासका काम, संस्थागत विकासका काम, वन विकासका कामहरूलाई अगाडि बढाइरहनु भएको हामीले प्रत्यक्ष देखिरहेका छौँ। आगामी दिनमा पनि संस्थागत विकास, सामाजिक विकास, महिला हक हितका कुराहरूलाई पनि अगाडि उजागर गर्दै महिलाहरू, विपन्न महिलाहरूलाई रोजगारीका अवसर दिँदै फेरि पनि आगामी दिनमा पनि यस संस्था अन्तर्गत प्रशंसनीय कामहरू हुनेछन् भन्ने मैले विश्वास लिएको छु। र यसै गरी आजको यो 18औं साधारण सभा सभ्यताका साथ भव्य रूपमा सम्पन्न रहोस् भन्दै आफ्ना शुभकामनाका शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, जय हरियाली।
र अब हाम्रो न्यानो कार्यक्रम अन्तर्गत यस समूहभित्र रहेका र नेपाल सरकारले अपाङ्गता हुन् भनेर त्यो कार्ड वितरण गरेका अपाङ्ग व्यक्तित्वहरूलाई हामीले सम्मान कार्यक्रम गर्न गइरहेका छौँ। र आज यस सम्मान कार्यक्रममा हामीले न्यानो कार्यक्रम अन्तर्गत यो एक सिरक ताप्दै न्यानो कपडा वितरण गर्नको लागि आजका प्रमुख अतिथिज्यूको हातबाट, विशिष्ट अतिथिज्यूको हातबाट उहाँहरूलाई वितरण गर्ने कार्यक्रम रहेको छ। र म क्रमशः नाम पढेर सुनाउँछु र उहाँहरू अगाडि आएर लिनुहोला। क वर्गका अर्जुन आचार्य गैँडाकोट 14, साबिक अमरापुरी 2, आवास सापकोटा वितरण गर्नको लागि मैले आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु र त्यसमा साथ दिनको लागि विशिष्ट अतिथिज्यूलाई पनि त्यसमा उपस्थित हुनको लागि म अनुरोध गर्न चाहन्छु। अर्जुन आचार्य, आवास सापकोटा, भेषराज देवकोटा, अङ्कित थापा र लक्ष्मण सापकोटा, यो क वर्गका अपाङ्गहरू हुनुहुन्छ उहाँहरू।
उता के छ?
ए माला दिदी, माला
माला लगाइदिनु ल।
ताली बजाए।
यसो ताली बजाएर यहाँले स्वागत गरिदिनु होला सम्मानको कार्यक्रमलाई। अर्जुन आचार्य, आवास सापकोटा, भेषराज देवकोटा, अङ्कित थापा र लक्ष्मण सापकोटा, उहाँहरू क वर्गको अपाङ्ग हुनुहुन्छ।
यो बच्चा लैदिन पर्यो क्या, बच्चा यता यो बाबु आउनु सक्दैन, यो सरलाई लगाइदिनु पर्यो। भेषराज देवकोटा
ताली बजाएर यहाँहरूले ख वर्गका अपाङ्गहरूलाई हामीले अगाडि बोलाउन गइरहेका छौँ। र एकमा होमबहादुर विक र उहाँका कोही अभिभावक आउनुभएको छ भने अगाडि आउनुहोला। मिनकुमारी दुलाल, गैँडाकोट 14, साबिक अमरापुरी 2, मिनकुमारी दुलाल।
यता यताबाट दिदी माला
लगतै तुलसी देवी सिंजाली, गैँडाकोट 14, साबिक अमरापुरी 6, अमरापुरी रतनपुर 6 लेखेँ, साबिक रतनपुर 6,
अब यहाँ नाम आए मात्रै हो, नभएको।
तुलसी देवी सिंजाली, तुलीदेवी सिंजाली लेखेर छ यहाँ मिस्टेक, तुलीदेवी सिंजाली, गैँडाकोट 14, साबिक रतनपुर 6। सुनिल देवकोटा, गैँडाकोट 14, साबिक अमरापुरी 2। अर्जुन आचार्यको अभिभावक आउनुभएको छ भने पनि अगाडि आएर ग्रहण गरेर लानुहोला। तुलीदेवी सिंजाली, त्यसै गरी सुनिल देवकोटा, गोविन्द सुवेदी, गैँडाकोट 14, साबिक अमरापुरी 2, गोविन्द सुवेदी, गैँडाकोट 14, कोही त उहाँको सुनिल देवकोटा होइन। यसपछि गङ्गा म्याडम खोइ रामप्रसाद नदिने भनेर रामप्रसाद पाध्याय भनेको पौडेल हुन्छ, पाध्याय हुन्छ के
यो नै
भएन। रामु शर्मा, गैँडाकोट 14, साबिक अमरापुरी 2,
आउनुभयो, आउनुभएको त आउनु हुन्छ, यहाँ एकजना आउनु पर्ला।
ल, रामप्रसाद पाध्याय, गैँडाकोट 14 अमरापुरी 2, तालीबाट पनि उहाँहरूलाई। यस पछाडि दयाराम सुवेदी, दयाराम सुवेदीको अभिभावक आउनुभएको छ भने पनि अगाडि आएर सम्पर्क गर्नुहोला। यसपछि पदमबहादुर थापा, गैँडाकोट 14 साबिक अमरापुरी 2, पदमबहादुर थापा, पदमबहादुर थापा। दुधकुमारी पाण्डे, गैँडाकोट 14 साबिक रतनपुर 6। दुधकुमारी पाण्डे, गैँडाकोट 14 रतनपुर 6। त्यसपछि गङ्गा कडेल, गैँडाकोट 14 अमरापुरी 2 साबिक। कुलबहादुर थापा, गैँडाकोट 14 साबिक अमरापुरी 2। कुलबहादुर थापा, कुलबहादुर थापा। यस पछाडि सम्झना खरेल, गैँडाकोट 16 साबिक अमरापुरी 7। सम्झना खरेल, उहाँको कोही अभिभावक आउनुभएको छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ। सीता अधिकारी, गैँडाकोट 16 साबिक अमरापुरी 7। को भागीरथ कडेल, गैँडाकोट 16 साबिक अमरापुरी 7। पवित्र सापकोटा, गैँडाकोट 16 साबिक अमरापुरी 7। तुलसी देवी सापकोटा, गैँडाकोट 16 साबिक अमरापुरी 7। लगत्तै धली बिका, गैँडाकोट 14 साबिक अमरापुरी 7।
अब यस पछाडि हामीले यस समूह अन्तर्गत पर्ने शङ्खदेवी आधारभूत विद्यालय र दिपज्योति आधारभूत विद्यालयका केही गरिब तथा जीवनदार विद्यार्थीलाई न्यानो कपडा वितरण गर्ने कार्यक्रम रहेको छ। यसलाई पनि आजका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू र सभा अध्यक्षज्यूहरूबाट नै उहाँहरूलाई ग्रहण गरिनेछ र ग्रहण गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। र मैले सरस्वती नाम पढेर सुनाउँछु। दिपज्योति आधारभूत विद्यालय गैंडाकोट 14, 1 शिशिर विक कक्षा केजी, सुनिल गुरुङ कक्षा 1, करिना कुमारी कक्षा 4, सृष्टि नेपाल क्षितिज तामाङ कक्षा नर्सरी। उहाँहरूको कोही अभिभावक आउनुभएको छ भने पनि अगाडि सम्पर्क गर्न सक्नुहुनेछ। र मैले शङ्खदेवी आधारभूत विद्यालयको पनि नाम पढ्न गइरहेको छु। देवीलाल सुर्पाक कक्षा 3, करिना कुमारी कक्षा 5, कक्षा 4, शिशिर विक उहाँका कोही अभिभावक आउनुभएको छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ अगाडि आएर। सुनिल गुरुङ, सृष्टि नेपाल र क्षितिज तामाङ दिपज्योति आधारभूत विद्यालय। र यहाँहरूले लगत्तै ताली पनि अनिवार्य रूपमा बजाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। कार्यक्रमको शोभा पनि अलि बढ्नेछ। सृष्टि नेपाली।
आमालाई लिएर आउनु पर्दैन।
ल, क्षितिज तामाङ को कोही अभिभावक हुनुहुन्छ भने अगाडि आइदिनु होला। र शङ्खदेवी आधारभूत विद्यालयका विद्यार्थीहरूको नाम पढेर सुनाउन गइरहेको छु। देवीलाल सुर्पाक कक्षा 3, दिलिसा सोती कक्षा 1, देवीलाल सुर्पाकको अभिभावक आउनुभएको छ। दिलिसा सोती, देवीलाल सुर्पाकको अभिभावकलाई शङ्खदेवी। दिलिसा सोती कक्षा 1, होइन शङ्खदेवी आधारभूत, अहिले चाहिँ शङ्खदेवी आधारभूत विद्यालय। दिलमाया पुलामी कक्षा नर्सरी, उहाँका कोही अभिभावक आउनुभएको छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ। दिलिसा सोती कक्षा 1, दिलमाया पुलामी, मन्सु सिंजाली कक्षा केजी, उहाँको कोही अभिभावक आउनुभएको छ भने पनि अगाडि आउन सक्नुहुनेछ र सम्पर्क गर्न सक्नुहुनेछ। अमित लुङ्गेली, अमित लुङ्गेली कक्षा नर्सरी, यानु सोमै कक्षा 4, शङ्खदेवी आधारभूत विद्यालय।
नमस्ते गरेकै हामीलाई नमस्ते है जोरले।
मन्सु सिंजाली, यानु सोमै कक्षा 4, अमित लुङ्गेली। परिमाया सुर्पाक कक्षा नर्सरी, परिमाया सुर्पाक कोही कोही अभिभावक आउनुभएको छ भने पनि अगाडि आइदिनु होला। म पुनः शुभकामना मन्तव्यलाई अगाडि बढाउन चाहन्छु। शुभकामना मन्तव्यकै क्रममा यस समूहका सल्लाहकार एवं अमर बचत तथा ऋण सहकारी संस्थाका उपाध्यक्ष श्री लक्ष्मी प्रसाद सापकोटाज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यस 18औं साधारण सभाका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू र यस कार्यक्रमलाई शोभा बढाइदिने हाम्रा उपभोक्ताज्यूहरू लगायत सबै उपभोक्ताज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। किनभने यो महिला नेतृत्व कार्यक्रम यो चाहिँ एउटा संस्था धेरै फराकिलो विचार बनाएर अगाडि बढेको देखिरहेका छौँ। तपाईँ हाम्रा अगाडि नै देखिहाल्यौँ, हामीले विपन्न वर्गहरूलाई जाडाको कपडा, दुना तपरी कार्यक्रम धेरै यो संस्थामा धेरै सङ्घ संस्था जोडिएका छन्। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यस्ता संस्थामा बसेर मै ठुलो, मै बडो, मैले मात्रै गरेको मेरो हो भनेर चाहिँ नभनिकन सबैलाई समग्रमा एक आपसमा सहमति सहकार्य गर्ने यो एउटा क्षमता, यसलाई क्षमता वृद्धि भन्दछ। त्यसो हुँदाखेरि यसलाई धेरै धन्यवाद छ यो संस्थालाई। र उहाँहरूले म अघिल्लो कार्यकालमा मैले थोरै विषय थोरै बाहिरको पनि जोडेँ। अघिल्लो कार्यकालमा जनप्रतिनिधि हुँदाखेरि अब अभागी खाना बस्यो के जति भने जस्तै एउटा चाहिँ कोरोना आयो। त्यस बेला हामीलाई समाजले के भन्यो भने जनप्रतिनिधिहरूले तह लाउनुहुन्छ, कहाँ के गर्नुपर्छ, कहाँ किरिए बसाल्नुपर्छ, के गर्नुपर्छ भनेर एउटा चाहिँ जिम्मा लागेको हुँदा र हामीलाई परेको अप्ठ्यारो एउटा संस्था ल्याएर त्यो संस्थालाई दर्ता गरेर एउटा सामुदायिक क्रियापुत्री भवन निर्माण गर्न हामी त्रिपुरेश्वर हरिहर मन्दिरमा तल घाटमा गइरहेका छौँ। त्यस घाटको लागि उहाँहरूले 35 क्युब फुट काठ हामीलाई उपलब्ध गराइदिनु भएको छ। उहाँहरूलाई यो समिति, यो टिमलाई, अध्यक्ष लगायतका सबैलाई मैले धन्यवाद दिन चाहन्छु। भन्दै यस हरियाली सामुदायिक वनको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद। जय नेपाल।
धन्यवाद। यस समूहका सल्लाहकार तथा अमर बचत तथा ऋण सहकारी संस्था लिमिटेडका उपाध्यक्षज्यू, शुभकामना मन्तव्यकै क्रममा म स्थानीय वन उपभोक्ता महासङ्घ गैंडाकोटका सचिव श्री हिरालाल सापकोटाज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यस शङ्खदेवी सामुदायिक वन उपभोक्ता समूहको 18औं वार्षिक साधारण सभाका अध्यक्ष महोदय र आजका यस कार्यक्रमका प्रमुख अतिथि एवं सब डिभिजन वन कार्यालयका प्रमुख आदरणीय व्यक्तित्व सुरेश सिंह गुरुङज्यू, त्यसै गरी वार्ड नम्बर 14 का आशा र भरोसाका केन्द्र वार्ड नम्बर 14 का अध्यक्ष एवं आजका विशिष्ट अतिथि आदरणीय व्यक्तित्व श्री कोकिसरा राणा मगरज्यू, फरेस्ट एक्सन नेपाल ललितपुरका कार्यक्रम सञ्चालक आदरणीय व्यक्तित्व कमल भण्डारीज्यू, अनुसन्धान विज्ञ बद्री बास्ताकोटीज्यू लगायत यस मञ्चमा आसन ग्रहण गर्नुभएका विभिन्न सामुदायिक वनका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र विद्यालयका प्र एवं प्रतिनिधिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट खानेपानी एवं डेरी लगायत विभिन्न सङ्घ संस्थाबाट यहाँ अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र यस समूहका सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू र विभिन्न उपसमिति लगायत यहाँ उपस्थित हुनुभएका यो वार्षिक साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय उपभोक्ता सदस्यज्यूहरू, म सर्वप्रथम सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल अन्तर्गत सामुदायिक वन स्थानीय महासङ्घ गैंडाकोटको सचिवको हैसियतले सम्पूर्ण यहाँ उपस्थित हुनुभएका उपभोक्ता सदस्यज्यूहरूमा हरित अभिवादन टक्राउन चाहन्छु। जय हरियाली। र त्यसै गरी म के भन्न चाहन्छु भने आज सानो सामुदायिक वन भएर पनि जसरी शङ्खदेवी सामुदायिक वन उपभोक्ता समूहले आफ्ना क्रियाकलापहरू सञ्चालन गरेको छ, अन्य सामुदायिक वनहरूले आज अब शङ्खदेवी सामुदायिक वनको पाठ सिक्नुपर्ने अवस्था आएको मैले अनुभव गरेको छु। र म मात्र के भन्न चाहन्छु भने महासङ्घको हैसियतबाट आज जुन यहाँ अतिथिको आसन ग्रहण गराउने क्रममा भने केही गल्ती भएको मैले अनुभव गरेको छु, तर मलाई त्यति नरमाइलो चाहिँ लागेको छैन। र त्यसपछि अर्को कुरो, यो कार्यक्रमको प्रगति प्रतिवेदन प्रस्तुत गर्दा कृपया सकभर कोषाध्यक्षज्यूबाट प्रस्तावित बजेट प्रस्तुत गर्दा कोषाध्यक्षज्यूबाट प्रस्तुत गर्दा राम्रो हुने मैले ठान्दछु। र म के भन्छु भने यो सामुदायिक वनको कुनै पनि सङ्घ संस्थामा सल्लाहकार बनाउँदा कसैले पनि नमिठो नमानिदिनु होला। सल्लाहकार भनेको त्यो संस्थालाई सहयोग गर्ने व्यक्तित्व हो। र मैले यहाँ पुस्तकमा सरसर्ती हेरेँ, यसमा के देखेँ भने समिति 11 जनाको छ, सल्लाहकार पनि 11 जना नै हुनुहुन्छ। र जसले बच्चा जन्माउँछ त्यो बच्चा जन्माउने आमालाई बढी माया हुन्छ, बाउलाई पनि हुन्छ, बढी आमालाई हुन्छ। र मैले के देखेँ भने त्यो 11 जनामा यहाँको यो संस्थापक अध्यक्ष पनि हटाउनु भएको रहन्छ र त्यसपछिको अध्यक्ष पनि हटाउनु भएको रहन्छ। र म मात्र के भनेको भने 11 जनाको विरोध होइन, जसलाई जुन संस्थामा ज्ञान छ त्यसलाई कुनै पार्टीलाई कोटा बाँड्ने होइन कि कुनै संस्थाको सल्लाहकार बनाउँदा त्यो संस्थाको ज्ञान भएको व्यक्ति, जस्तो सामुदायिक वनको के अरे सल्लाहकार बनाउँदा सामुदायिक वन सम्बन्धी यहाँ 11 जना सल्लाहकार जो हुनुहुन्छ, धेरैलाई थाहा छ होला यो शङ्खदेवी सामुदायिक वनको क्षेत्रफल कति छ र यहाँ उपभोक्ता समिति के अरे उपभोक्ता सदस्य सङ्ख्या कति छ, कमसेकम त्यो ज्ञान होस् र यसले वार्षिक कटान कति गर्छ त्यो पनि ज्ञान होस्। र तपाईँहरूले समितिलाई सल्लाह दिन सक्न पर्यो, सल्लाहकारले अब चाहिँ यसरी चलाउँ है भनेर त्यसरी सल्लाह दिन सक्ने खालको सल्लाहकार बनाउँदा राम्रो हुने देख्दछु। र म आदरणीय व्यक्तित्व आजका प्रमुख अतिथिज्यू समक्ष के अनुरोध गर्दछु भने हाल 3 वर्षसम्म वैज्ञानिक वन व्यवस्थापन भएका सामुदायिक वनहरू कटान मुछान सदुपयोगका कार्य गर्न ठप्प भए। गत वर्ष चाहिँ बल्ल बल्ल सदुपयोगको काम भयो र बिक्री वितरण चाहिँ अहिले भइरहेको छ। तर दुर्भाग्य गण्डकी प्रदेश सरकारले के निर्णय गरेछ भने बाह्य बिक्री वितरणको लागि 25% कर र आन्तरिक बिक्री वितरणको लागि 10% कर। 3 वर्षसम्म सामुदायिक वनका कर्मचारीहरू तलब नपाएर बेतलबी भएर बसे र उपभोक्ता सदस्यज्यूहरूले दाउरा पाउन सक्नु भएन, हामीले पनि पाएनौँ। र त्यसपछि लक्ष्मी दाईलाई थाहा छ, यहाँ क्रिया के अरे कसैको स्वर्गारोहण भयो भने त्यति बेला लानको लागि दाउरा किनेर लानुपर्ने अवस्था भयो। त्यति बेला सरकार कहाँ थियो? अहिले म महासङ्घको तर्फबाट के भन्न चाहन्छु भने सरकारले कर लिनुपर्छ, तर करको दायरा हुनुपर्छ। बाबा 3 वर्षसम्म कटान मुछान भएन, कर्मचारीले तलब पाएनन्, उपभोक्ता सदस्यले जङ्गल जोगाएका छन्, दाउरा पाएनन्, चिसोमा चाहिँ ठन्डामा चाहिँ त्यत्तिकै बस्नुपर्ने अवस्था भयो। त्यति बेला सरकारले के गर्यो? अहिले चाहिँ सदुपयोग भएको छ, तर 25% र 10% कर त्यो सस्तो होइन, त्यो दुर्भाग्य हो। र मैले नगरपालिकाकै कार्यक्रममा पनि सचिवको हैसियतबाट के भने हेर्नुहोस् मेयरज्यू, नगर प्रमुखज्यू, यो तपाईँहरूले के गर्नुभएको, यो चाहिँ ठिक होइन है भन्दा उहाँले के भन्नुभएको छ भने नगर प्रमुखज्यूले आउनुहोस् तपाईँहरू सामुदायिक वन र महासङ्घ मिलेर आउनुहोस्, म चाहिँ के अरे उसमा जान गण्डकी प्रदेशमा जान जाउँ, मुख्यमन्त्री र वन मन्त्रीलाई भेटौँ र त्यसपछि यो कर चाहिँ लगाउनु ठिक छैन, दायरामा बाँध्नुपर्छ तर कम गर्नुपर्छ भनेर भन्नुभएको छ। र म सामुदायिक वनहरूलाई पनि यहाँ उपस्थित हुनुभएका लागि अनुरोध गर्छु भने हामी सबै मिलौँ र जति भन्यो त्यति कर अहिले त भइसकेको छ, तर जति भन्यो त्यति कर दिने होइन, यो सस्तो छैन। उपभोक्ता सदस्यहरूले जोगाएर बनेको वन हो र त्यसपछि लगेर के अरे प्रदेश सरकारलाई अनि स्थानीय सरकारलाई कर मात्रै तिर्ने हो भने उपभोक्ता सदस्यले के हैसियतले जोगाउने त? उपभोक्ता सदस्यले जाडोमा दाउरा बाल्न पाएको छैन, समयमा काठ पाएको छैन, 3-3 वर्ष कर्मचारी बेतलबी भएका छन्। त्यसमा हामी सबै मिलेर यो कर चाहिँ कटौती गर्न अगाडि बढ्नु पर्ने आवश्यकता देखेको छु र यस सम्बन्धमा सुरेश सरले अवश्य पनि स्पष्ट पार्नुहुनेछ। र हाम्रो कोकिसर राजु वार्ड अध्यक्ष हुनुहुन्छ, हजुरहरूको पनि कर्तव्य हो, स्थानीय सरकारले पनि यो जुन कर लगाइएको छ यसलाई कटौती गर्नुपर्छ भन्ने मेरो सोच छ। र म सामुदायिक वनका उपस्थित भएका अध्यक्षज्यूहरूलाई के अनुरोध गरेँ भने कुनै पनि कार्यक्रम गर्दा स्थानीय महासङ्घ भनेको के हो र यसलाई के गर्नुपर्छ भन्ने पनि सम्झिनुहोला। र सहयोग गर्न पर्यो भने कुनै पनि सामुदायिक वनलाई केही सहयोगको आवश्यक भयो भने सामुदायिक वन स्थानीय महासङ्घ गैंडाकोट जुनसुकै समयमा पनि सहयोग गर्न तयार हुनेछ भन्दै सम्पूर्ण यहाँ उपस्थित हुनुभएका उपभोक्ता सदस्यज्यूहरू र जसरी आज सामुदायिक वन यो शङ्खदेवी सामुदायिक वनले आज जुन तरिकाले राम्रो काम गरेको छ न्यानो कार्यक्रम र त्यसपछि गरिब जनदार विद्यार्थीहरूलाई के अरे पुरस्कार वितरण, यो अत्यन्त राम्रो काम भएको छ। अन्य सामुदायिक वनहरूले पनि यो पाठ सिक्नुहुनेछ भन्ने आशा राख्दै यो शङ्खदेवी सामुदायिक वनको उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको सामुदायिक वनको यो वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै पत्रकार बन्धुहरूलाई झलक्क देखेँ, उहाँहरूलाई पनि सम्झिँदै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय हरियाली।
स्थानीय वन उपभोक्ता महासङ्घ गैँडाकोटका सचिव हिरालाल सापकोटाज्यूलाई उहाँले हाम्रा केही गल्ती कमी कमजोरी औँल्याइदिनु भएकोमा पनि सुझावको लागि धेरै धेरै धन्यवाद। र उहाँले राख्नुभएका वन नियमावलीका अलि नयाँ भएका कुराहरू हामीले पक्कै पनि हाम्रा प्रमुख अतिथिबाट पछि प्रष्ट रूपमा बुझ्नेछौँ र उहाँले प्रष्ट रूपमा हामीलाई बुझाउनुहुनेछ भन्दै अब म यस्तो व्यक्तित्वलाई अगाडि मन्तव्य दिन लागि बोलाउँदैछु कि लगभग 2052-53 सालदेखि यस नवलपरासी क्षेत्रमा रहेर सामुदायिक वन भित्र र भित्रका महिला उद्यमीहरूलाई कसरी, बेरोजगार महिलाहरूलाई कसरी अलिकति भए उनीहरूको जीविकोपार्जन चलाउन सकिन्छ, उनीहरूलाई रोजगार दिन सकिन्छ भन्ने कुराको लागि सधैँभरि लागि पर्ने फरेस्ट एक्सन नेपाल ललितपुरका एरिया संयोजक कमल भण्डारी सरलाई आफ्ना भनाइहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो परियोजना लगायत फरेस्ट एक्सन टिमलाई निम्ता गरेर यहाँ प्रतिनिधिको रूपमा बोलाउनु भएकोमा सर्वप्रथम यहाँहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र मञ्चमा पाल्नुहुने विभिन्न तह र तब्काबाट आउनुहुने, सङ्घ संस्थाबाट आउनुहुने प्रतिनिधि तथा प्रमुखज्यूहरू र तमाम उपभोक्ता दाजुभाइ दिदीबहिनीहरू जसले आफ्नो जीवनलाई आहुति दिएर यो वन वातावरणलाई संरक्षण गर्दै विश्वमा भइरहेको यो कार्बन उत्सर्जनलाई चाहिँ नै न्यूनीकरण गर्नलाई सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण उपभोक्तालाई म विशेष विशेष यस कार्यक्रम मार्फत स्वागत र धन्यवाद दिन चाहन्छु। र यो आज यस कार्यक्रममा हामीलाई बोलाउनु भएको छ। यहाँ केही कुराहरू मैले तयारी गरेको छु तपाईँहरू समक्ष पस्किनको लागि। भर्खरै यो परियोजनाले हामीलाई, परियोजना टिमलाई छिमेकी मुलुकमा एउटा सानो अध्ययन भ्रमणको लागि पठाउनु भएको थियो। त्यहाँको सिकाइ मैले काठमाडौँमा त एउटा प्रस्तुति गरेका थिएँ, अझै बृहत रूपमा प्रस्तुति गर्ने विचार गरेको छु। मैले खास गरी आसाम, मेघालय र अरुणाचलमा कसरी स्थानीय समुदायलाई राज्यले सहयोग गरेको छ वा राज्य कसरी जवाबदेही भएको छ भन्ने एउटा दिमागमा चाहिँ मलाई यो नमुनाको रूपमा आइरहन्थ्यो, तर यो आदर्श मात्रै होला, कहाँ छ र यस्तो भन्ने लागेको थियो। तर यसपालि प्रत्यक्ष आफैले यो आदर्शलाई व्यवहारमा उतारेको देख्न पाउने जुन अवसर मिल्यो त्यो कुरा तपाईँहरू समक्ष मैले यहाँ पस्किनेछु। यो हाम्रो अध्ययनको क्रममा हाम्रो डाक्टर बद्री बास्ताकोटी सर पनि आउनुभएको छ। उहाँले विश्वका धेरै देशहरूमा, नेपालको पनि विशेष गरी यो नीति निर्माण तहमा उहाँले चाहिँ नि विभिन्न विषयमा अध्ययन गरेर आउनु भएको छ र तपाईँहरूलाई यही जिल्लाको हुनुहुन्छ उहाँ। उहाँ हाम्रो राष्ट्रको एउटा व्यक्तित्व, उहाँ चाहिँ धेरै हामीले अब चिनि नरहेको, तर धेरै उहाँले योगदान दिनुभएको छ यो समग्र नेपालको यो विकासको, खास गरी समृद्धिको बाटोमा। मैले यहाँ उहाँलाई सम्झिन चाहेँ फेरि। र विशेष त हाम्रो 2046 सालको जनआन्दोलनपछिको सबभन्दा नमुना कार्यक्रम हो भन्ने कुरो प्रत्यक्ष हामीले देख्न पायौँ, आजको यो कार्यक्रमबाट पनि देख्न पायौँ। र 22,000 सामुदायिक, 23,000 करिब सामुदायिक वनमध्येको एक सामुदायिक वनले यो उदाहरणीय काम गर्नुभएको छ। हामीलाई लाग्छ यस्ता धेरै सामुदायिक वनले, धेरैजसो सामुदायिक वनले यस्ता स्थानीय सरकारसम्मको नजर नपुगेका ठाउँमा उहाँले नजर पुर्याएर यसरी चाहिँ यो समृद्धि लगायत परोपकार पुण्याय पापाय परपीडनम भन्ने हामीले जुन सुन्थ्यौँ, संस्कृतमा लेखेको थियो, त्यसमा चाहिँ के भन्छ भनेदेखि यो तपाईँले जुन परोपकारको काम गर्नुभएको छ, तपाईँहरूले पुण्यको काम गर्नुभएको छ, यो सामुदायिक वनको काम गर्दा मलाई एकजना विद्वानले भन्नुहुन्थ्यो, सामुदायिक वन अध्यक्षजीले भन्नुहुन्थ्यो, हामीले मानव सभ्यतालाई मात्रै होइन, समग्र चराचर प्रकृतिमा भएका सम्पूर्ण चरादेखि लिएर सर्पदेखि लिएर भ्यागुतादेखि लिएर सम्पूर्ण त्यहाँको चाहिँ वातावरणलाई हामीले जोगायौँ। त्यसले गर्दा हामीलाई कुनै पनि किसिमको अप्ठ्यारो, कुनै पनि किसिमको गाह्रो पर्दैन जो यस्तो काममा लाग्ने मान्छेलाई भन्नुहुन्थ्यो। नभन्दै तपाईँहरूले जुन काम गर्नुभएको छ यसले तपाईँहरूलाई एकदम हित मात्रै गर्छ, राम्रो मात्रै गर्छ, किनभने तपाईँहरूले सबैको हितको काम गर्नुभएको छ, सबैको संरक्षणको काम गर्नुभएको छ, सबैको जगेर्नाको काम गर्नुभएको छ। यति भन्दै सामुदायिक वनले अर्को हामीलाई पाठ सिकाएको सुशासनको पाठ तपाईँहरूले देख्नुभयो। अघि यहाँ यतिको सुशासनका कुरा मलाई लाग्छ राज्य प्रणालीमा हुने हो भने हाम्रो देश धेरै अगाडि बढ्ने थियो, जुन तपाईँहरूले गरेर देखाउनु भएको छ। त्यसै गरी उद्यम विकासका कुरादेखि लिएर गरिबी न्यूनीकरण र यो समृद्धिका कुरा पनि तपाईँहरूले एकदम धेरै अगाडि बढ्नु भएको छ भने महिला सशक्तिकरण, महिला जो पछि परेको समुदाय, पछाडि परेको वर्ग, पछाडि परेको जात, पछाडि परिएका हरेक व्यक्तिहरूलाई घर घरमा गएर तपाईँहरूले गर्नुभएको काम चाहिँ एकदमै सराहनीय छ। यहाँभन्दा बढी तपाईँहरूले जति आइडियल काम गर्नुभएको छ त्योभन्दा पनि अझ महत्त्वपूर्ण काम यसपालि यिनै आँखाले देखेर आयो र यिनै कुरा तपाईँहरू म अब पक्सिन चाहन्छु। आसाम तपाईँ धेरैलाई थाहा छ, गान्धीको एउटा आदर्श सिद्धान्तबाट चलेको र अहिलेको विश्व समुदायमा सबैभन्दा नमुनाको रूपमा विकासको अगाडि बढाउने हाम्रा मोदी सरकार लगायतका त्यस्ता आदर्शवादी व्यक्तिहरूले कसरी नमुना काम गर्नुभएको छ भन्ने कुरो अरुणाचल र मेघालय अनि आसामबाट सिकेका पाठ मैले तपाईँहरूलाई 5वटा कुरा यहाँ पस्किन चाहन्छु। हामी उद्यम र महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत गएका थियौँ र त्यहाँ कस्तो रहेछ भन्नुहुन्छ भने हरेक उद्यमी महिलाहरूलाई राज्यले आफूलाई चाहिने जति आर्थिक सहयोग गरेको छ र त्यो सहयोग मात्रै छैन, उहाँहरूको घर घरमा गएर सरकारले उठाइदिएर बाँसका सामग्री होस् वा आसामी गाम्छा होस् वा उहाँहरूले बनाएको त्यो पिठा मिठाई होस् वा जुनसुकै उत्पादन गर्नुभएको छ दिदीबहिनीले, त्यसलाई चाहिँ नि घर घरमा सङ्कलन गरेर स्थानीय सरकारले आफ्नो एउटा मार्केटिङ कोअपरेसन, मार्केटिङ मोडल ठाउँ ठाउँमा त्यहाँको प्रदेश सरकारमा, त्यहाँको स्थानीय सरकारमा, गाउँमा पनि उहाँहरूकै मान्छे राखेर बिक्री गरिदिनु भएको छ। कुनै अब हामीले सोध्यौँ बजारको कुरा नगर्नुहोस्, हामीलाई यो प्रश्न कतै पनि छैन, हामीलाई उत्पादन मात्रै गर्नुपर्छ, उतिखेरै हामीलाई सरकारले सबै किनिदिन्छ, सबै लगिदिन्छ, बिक्री गरिदिन्छ, कुनै किसिमको तनाव छैन। अनि स्रोत कहाँ ल्याउनुहुन्छ? स्रोत त उहाँहरूकोमा यति धेरै स्रोत संरक्षण गर्नुभएको छ, हामीले के गरेका छौँ र संरक्षण? त्यहाँको तपाईँहरूले संरक्षण देख्नुभयो भने पानीमा काहीँ पनि तपाईँको धमिलो छैन, पानी यति सफा छ। बोट बिरुवाहरू सबै खालका बोट बिरुवाहरू संरक्षण गर्नुभएको छ, घर घरमा त्यस्तो गरेको छ, टोल टोलमा छ, उहाँहरूको वन हो कि गाउँ हो चिन्न सकिँदैन। खास गरी मैले तिनसुकिया र अरुणाचलको कुराहरू गरेँ। अनि अर्को पाठ के सिक्यो भन्नुहुन्छ भने स्थानीय विकास, स्थानीय समृद्धि गर्ने हो भने हाम्रो जस्तो घर घरमा कसैको चार तले घर, कसैको झुप्रो घर छैन। गाउँमा तपाईँले देख्नुभयो भने सबैको एकनासका घर छन्, सामान्य घर छन्, टहरा छन्, तर कार राखेको छ सँगै, त्यहाँ पिच बाटो पुगेको छ। कसैको पनि एकअर्कामा यो धनी र यो गरिब भन्ने कुरो देख्न सकिँदैन, त्यो होडबाजी छैन। आज हाम्रोमा के छ?
अलिकति हामी केही भयौँ भने, अलिकति हाम्रा छोराछोरीले पैसा पठायो भने यहाँ हामीलाई हत्तपत्त ठुलो घर बनाउँछौँ, अनि त्यो साना घर बस्नलाई कति किसिमको खिन्नता छ। त्यसरी समाजमा अर्को के देखिन्छ भन्नुहुन्छ भने त्यहाँको समाजमा हेर्नु भने सद्भाव, एक अर्को मान्छेप्रति गरिने व्यवहार, उहाँहरूको आदर्शलाई देख्दाखेरि यति अचम्मित भयो हामी टिमै। र त्यहाँबाट के पाठ सिक्यो भन्नुहुन्छ भने कसले गर्यो, कसरी आयो तपाईँहरूकोमा यस्तो यस्तो मिठो, यस्तो यस्तो राम्रो संस्कार भन्दा तपाईँहरूकै नेपालीबाट आएको। आज अनि हामी कहाँ पुगेछौँ, हामी कति टप्पर टुइया भएछौँ हामी नेपालीहरू। हाम्रो तपाईँले अहिले हेर्नु भने हामीसँग सबै अभाव मात्रै छ, हामीलाई नपुग मात्रै छ। ठुला घर बनायौँ, सम्पत्ति कमायौँ, बाटो पिच पनि भयो, तर हाम्रोमा अशान्ति, हामीभित्रको मानसिक छटपटाहट, कसैलाई पनि यहाँ हाम्रा युवाहरूलाई नेपाल बसौँ यहीँ केही काम गरौँ भन्ने छैन। दिदीबहिनीहरू बाध्य भएर विदेशमा कम गएर श्रीमान भाइ बिहाएर गएर अनि यहाँ उहाँहरूले आफ्नो काम गर्नुभएको छ सानोतिनो। तर तपाईँले हेर्नु भने त्यहाँ घर घरमा उद्यम छ, टोल टोलमा उद्यम छ, कोही पनि खाली छैन। अब हामी यता नेपालतिर आउँदा के देखिन्छ भन्नुहुन्छ भने विश्वकै सबैभन्दा बढी संरक्षण गरेको वन 45% वन पुगेको छ। तर हाम्रामा अहिले के चाहनु के गर्नु पर्थ्यो भन्दा अहिले तपाईँले देख्नु भएको छ अरबौँको करोडौँको अरबौँको रकम चाहिँ हामीले यो काठजन्य काठमा हुने जुन हामीले झ्यालडोकादेखि लिएर घर बनाउने मेटेरियल ल्याउँछौँ सबै त्यो अरू देशबाट ल्याउँछौँ। आसाममा के देखियो? मसिना चामल बेचेर मोटा खाएको देखियो। कुनै पनि किसानले बर्खाको पानी सङ्कलन गरेर खेत रोपेको र यसरी अन्डरग्राउन्ड पानीलाई ल्याएर बाहिर ल्याएको काहीँ पनि देखिएन। अहिले पनि गोरु जोत्नुहुन्छ, अहिले पनि सामूहिक रूपमा खेतीमा काम गरेको देखिन्छ, जुन हामीले आजभन्दा 10-15 वर्ष पहिले 20 वर्षको गर्थ्यौँ। खेतभरि मान्छे काम गरिरहेका छन्। तपाईँको चाहिँ नि कुनै पनि युरिया मल, कुनै पनि रासायनिक मल प्रयोग गरेको छैन। हामी के भयौँ, हामी कता जाँदैछौँ, हाम्रो समाज कता जाँदैछौँ भन्ने कुरो चाहिँ त्यहाँबाट सिकेर हामीले देख्छौँ। जसले गर्दा हामी अब बिस्तारै हाम्रो पन, हाम्रो तरिका, हाम्रो सम्पूर्ण हामीले कुराहरू चाहिँ निमित्त बनाए हाम्रो संस्कृति, हाम्रो आदर्श। र अहिले हामी चाहिँ नि विदेशीको भर परेका छौँ। भर्खरै म अस्ति एउटा कार्यक्रममा काठमाडौँ गएको थिएँ, 3 दिन भयो। वनमन्त्रीले के भन्नुभयो भनेदेखि यो बनाएको वन ऐन 2076 र नियमावली विदेशीले बनाएको भन्नुभयो। आफै मन्त्री हुनुहुन्छ, आफै मन्त्री हुनुहुन्छ, उहाँको सम्पूर्ण मन्त्रालयले ऐनमा बनाउने र विधेयकमा लाने हो। भनेपछि हामी अहिले पनि के गर्छौँ भन्नुहुन्छ भने अर्कालाई आरोप लाउने, आफू बसेर पनि झन् ठुला क्रान्तिकारी कुरा गर्ने हाम्रो परिपाटी छ। त्यसले गर्दा म त्यो धेरै पर गइनँ। अब फेरि पनि यो फरेस्ट एक्सन नेपाल लगायत हिमवन्ती नेपाल, पारिवारिक निजी वन र यो वन पैदावार उद्योग व्यवसायी महासङ्घ लगायतको सहयोगमा तपाईँहरूलाई सानो एउटा एकदमै सानो कार्यक्रम हामीले यो दुना टपरी उद्यमको लागि दिदीबहिनीहरूले जे रोज्नुभयो, हामी त काठमा हाम्रो पहुँच छैन सर, हाम्रो यहाँ अन्य पैदावारमा पहुँच छैन, पात नै टिप्न पाइन्छ होला भनेर उहाँले पातबाट आज दुना टपरी सुरुवात गर्नुभएको छ। यसको सिकाइ भोलि गएर प्रत्यक्ष तपाईँहरूले सिक्दै जानुभयो भने यसमा अब शङ्खदेवी सामुदायिक वनले यहाँबाट निक्लिने काठबाट फर्निचर उद्योग, यहाँ गाउँमा चाहिने सम्पूर्ण फर्निचरहरूदेखि लगायत नारायणघाटमा तपाईँहरूले सोरुमसहित राखेर बनाउन सक्ने तपाईँहरूको क्षमता छ। यहाँ देखिरहेको छौँ हामीले साधारण सभा छ, यति धेरै कुर्सीहरू हामीले प्लास्टिकका प्रयोग गरेका छौँ। यहाँ हामीले जे प्रयोग गरिरहेका छौँ त्यो हामीले आफ्नो उत्पादनबाट छैन, केही पनि तपाईँ देख्नुहुन्न, सबै हामी बाहिर उत्पादनमा बाहिरको चिजहरू प्रयोग गरिरहेका छौँ। त्यसले गर्दाखेरि अब हामी आत्मनिर्भर बन्ने हो भने सामुदायिक वनले यो अवश्य पाठ अगाडि लान सक्छ भन्दै तपाईँहरूको यो सामुदायिक वनमा विशेष गरी हामीले धेरै ठुलो सहयोग गरेका छैनौँ। यहाँका 11वटी दिदीबहिनीहरूलाई उद्यमीको रूपमा तालिम दिएर उहाँहरूलाई चाहिँ विभिन्न किसिमको संस्थागत विकासदेखि लिएर नेतृत्व क्षमतादेखि लिएर यो तालिमसहित उहाँहरूलाई चाहिँ एउटा उद्योगको लागि 2,91,000मा यो दुना टपरी मेसिन र 7 लाख बराबरीको उद्यमी भवन बनाउन जुन हामीले सहयोग गरिरहेका थियौँ, त्योभन्दा बढी सहयोग तपाईँहरूको सामुदायिक वनले गर्नुभएको छ। सामुदायिक वनले सबै तपाईँहरूलाई चाहिने यहाँको समन्वय सहकार्य गर्नुभएको छ। त्योभन्दा बढी सहयोग नगरपालिका वार्ड अध्यक्षदेखि लिएर मेयर साहेबले पनि यति धेरै प्रशंसा गर्नुभयो र अन्त पनि हामीले अहिले 8वटा उद्यमी भवन बनाउँदैछौँ, यहाँ बन्दैछन्। त्यो बन्ने क्रममा मेयर साहेबले यति ठुलो हामीलाई आश्वासन सल्लाह दिनुभएको छ, सहयोग गर्नुभएको छ, हरेक वार्ड अध्यक्षहरूले सहयोग गर्नुभएको छ।
देउराली सामुदायिक वन 3 लाख रुपियाँ सहयोग गर्दै हुनुहुन्छ एउटा उद्यमी भवनको लागि दिदीबहिनीहरूलाई। तपाईँहरूले पनि सामुदायिक वनमा 50,000 छुट्याएको मैले यहाँ देखेँ। यसरी समुदायमा अलिकति उत्प्रेरणा जगाउने, दिदीबहिनीले गर्दै गरेको कामलाई अगाडि बढाउनलाई सहयोग गर्ने, सबैको हैसियत हुने र तपाईँहरू 893 घरधुरीले आशा छ 200-200 रुपियाँको मात्रै दुना र टपरी किनिदिनु भयो भने पनि उहाँहरूलाई बजार जानु पर्दैन। अन्त उहाँहरूले भन्नुहुन्छ, धेरै ठाउँमा हामी कुरा गर्छौँ, बजारका कुरा गर्छौँ, बजार छैन बजार छैन, तर घर घरमा बजार छ। यहाँ बराइजको स्याउको बजार छ, इन्डियाको काउलीको बजार छ, यहाँ विदेशी सम्पूर्ण सामानको बजार छ भने हाम्रो दुना टपरीको बजार खोइ? प्रत्येक घरमा बजार छ। प्रत्येक व्यक्तिको हाम्रो पहिलो विशेषता भनेको चाहिँ हाम्रो मानसिकतालाई हामीले प्रयोग गर्नुपर्छ। हाम्रो मानसिकता सुधार्नुपर्ने देखिन्छ। हामीले आसाममा के देख्यौँ? सम्पूर्ण दिदीबहिनी बजारका सम्पूर्ण मान्छेहरूले बाँसका झोला बोकेको देखियो, बाँसका थालमा खाना खाएको देखियो, बाँसको तपाईँको कचो के अरे उसमा चाहिँ चिया खाएको देखियो, कपमा चिया खाएको देखियो। हाम्रोमा सबै तपाईँले हेर्नुहुन्छ त्यो प्लास्टिकै प्लास्टिक छ। हामी वातावरण मैत्रीका कुरा गर्छौँ, विश्वमा सबैले वातावरण बिगाऱ्यो भने हामीले अफर पर भन्छौँ, त हाम्रै वातावरण, हाम्रो घरको वातावरण के छ, हाम्रो टोलको वातावरण के छ, हामी कसरी परनिर्भर हुँदैछौँ? हामीले अहिले आउँदा देखेका थियौँ, हाम्रो डाक्टर साहबले भन्नुभएको थियो, यसो हेर्नुहोस् त भन्नुभयो, अमरापुरी चोकमा यसो तलतिरपट्टि हामीले हेरेको, त्यो यति ठुलो नालीमा फोहोर देख्यौँ, यतिर गन्दा छ, धेरै प्लास्टिक, धेरै फोहोर फैलाएका छौँ, हामी कसरी उम्किन सक्छौँ यसबाट अब? त्यसले गर्दाखेरि यो प्लास्टिक मुक्त क्षेत्र घोषणा तुरुन्त गर्नको लागि नगरपालिका लगायत सामुदायिक वनले पनि पहल गरोस्। त्यसै गरी हाम्रा दुना टपरी र हाम्रो उद्यमबाट उत्पादन भएका स्थानीय प्रवर्धन, स्थानीय स्रोतको प्रवर्धन गर्दै कृषिमा पनि स्थानीय हाम्रो बिउ मलको प्रवर्धन गर्नतिर हामी अगाडि बढौँ। र अलिक लामो हुन्छ तपाईँलाई कुरा गर्दाखेरि, मैले अब कुरा छुट्याएँ। र यो परियोजना 2 वर्ष 30 महिनाको थियो, अब हामी 2-3 महिना बाँकी छ र 3 महिनामा हामीले अध्ययनको कुरा हामीले के सिक्यौँ, यहाँबाट के आयो भन्दै यहाँबाट आएको सिकाइ चाहिँ हामीले विशेष गरी भोलि गएर राष्ट्रका सबै वनहरू, सबै उद्यमीहरूलाई यहाँको सिकाइ चाहिँ पुग्नेछ। र यो आइडिआरसी लगायत हाम्रो सहयोग गर्ने सम्पूर्ण दाताहरूलाई पनि धन्यवाद दिँदै अबको 3 महिनाभित्र हामी तपाईँहरूलाई यहाँ आएको सिकाइ, यहाँबाट जानेका कुराहरू हामी अन्त पनि सेयर गर्नेछौँ, तपाईँहरूलाई पत्ता बताउनेछौँ। र अहिले हामीसँग 18 वटा उद्यम सुरुवात भएका छन्। त्यसले गर्दाखेरि एक र अर्कोको पनि हामीले सहयोग गर्दै गयौँ भने जस्तै तपाईँको सिन्धुपाल्चोकमा अहिले यो सिस्नुको पाउडर, यो चाहिँ नि लप्सीको चक्लेट अनि यहाँ लगायतका उद्यमहरू छन्। यहाँ पनि हामीले यो थाकलका चाहिँ नि झोला, थाकलका चाहिँ नि टोपी लगायत हर्रो बर्रो अमलाको त्रिफला, दुनाटपरी, बाँसका सामग्रीहरू यसरी सुरुवात भइरहेका छन्। र यो सानो सुरुवात हो, यसबाट आएको सिकाइले भोलि गएर ठुला ठुला उद्यम सञ्चालन गर्न सकिने पाठ हामीले अहिले यहाँ चाहिँ सिकिरहेका छौँ भन्दै तपाईँहरूको सामुदायिक वनले गर्नुभएको सम्पूर्ण कामप्रति फेरि पनि यो यहाँ भएको सिकाइलाई देशका अन्य सामुदायिक वनमा पनि लाने र यहाँ तपाईँहरूले गर्नुभएको यो सराहनीय कामप्रति फेरि पनि आभार प्रकट गर्दै हाम्रो सम्बन्ध, हाम्रो सहकार्य सधैँ हुनेछ। किनभने अघि नै हाम्रो यहाँ सरले भन्नुभएको थियो 2052 साल कार्तिक 22 गतेदेखि म यो जिल्लामा प्रवेश गरेको हो, नवलपरासी जिल्लामा। जुनसुकै कार्यक्रम आउँदा पनि नवलपरासीलाई चाहिँ हामीले छोडेका छैनौँ, किनभने यो सम्बन्ध हाम्रो संस्थागत भएको छ, यो सम्बन्ध हाम्रो कल्चरल भएको छ। तपाईँहरू सबैलाई थाहा छ, हामीले काम गर्दाखेरि तपाईँहरूको सबै उपभोक्ताहरूलाई राखेर तपाईँहरूसँग छलफल गरेर तपाईँहरूकै चाहना अनुसार काम गर्ने गरेका छौँ। र मलाई लाग्छ म कुनै परियोजनामा काम गर्दै छैन, तपाईँहरूकै दाजुभाइ, तपाईँहरूकै नजिकको मान्छे भएको नाता भएर त्यसरी काम गर्ने जुन अवसर दिनुभयो, यो समाजमा यस्तो खालको सम्बन्ध स्थापना गर्नको लागि तपाईँहरू सम्पूर्णले सहयोग गर्नुभएकोमा फेरि पनि व्यक्तिगत र संस्थागत रूपमा विशेष विशेष धन्यवाद दिँदै बिदा हुन्छु। जय सामुदायिक वन, जय हरियाली, जय उद्यम।
धन्यवाद कमल भण्डारी सरलाई। पुनः न्यानो कार्यक्रमको अघि मैले यहाँ नाम उहाँहरू चाहिँ भर्खरै आउनुभएको छ, आवास सापकोटा र लक्ष्मण सापकोटा। यसै गरी दिपज्योति आधारभूत विद्यालयका क्षितिज तामाङ कक्षा नर्सरी, उहाँको अभिभावक आउनुभएको छ भने पनि अगाडि आएर सम्पर्क गर्न सक्नुहुनेछ।
सुनिल पनि आखान है सर, त्यो दिपज्योतिको सुनिल नै आखान।
सुनिल गुरुङ कक्षा 1 दिपज्योति आधारभूत विद्यालयका विद्यार्थी सुनिल गुरुङ, लक्ष्मण सापकोटा।
सुनिललाई लिएर आऊ ए आयो।
सुनिल गुरुङ कक्षा 1 र क्षितिज तामाङ कक्षा नर्सरी, दीपज्योति आधारभूत विद्यालय।
यो समाउनु, यो
क्षितिज तामाङ।
बस्ने हो यहाँ।
सुनिल गुरुङ।
ए ल ल ल
सुनिल गुरुङ। हस्, धन्यवाद। अब पुनः यसलाई पछि फेरि सञ्चालन गरिदिन्छ। मैले अघि नै पनि भनिसकेँ, 52-53 सालदेखि यस क्षेत्रमा रहेर वन उद्यमको लागि अहोरात्र खटिनुहुने फरेस्ट एक्सन नेपाल का एरिया संयोजक श्री कमल भण्डारी सरलाई शङ्खदेवी सामुदायिक वनको तर्फबाट एउटा सम्मान पत्रको रूपमा वितरण गर्न गइरहेका छौँ र यो सम्मान पत्र वितरण गरिदिनु हुन म
दोसल्ला ल्याउनु पर्यो नि हैन?
वितरण गरिदिनु हुन आजका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सभाका अध्यक्षज्यूको हातबाट यसलाई वितरण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री शङ्खदेवी सामुदायिक वन उपभोक्ता समूह, गैंडाकोट 14-16, साबिक रतनपुर 6, अमरापुरी 27, नवलपरासी, बर्दघाट सुस्त पूर्व, स्थापना 2053, सम्मान पत्र। यस गैंडाकोट नगरपालिका वडा नम्बर 14 स्थित भागा टोलका महिला दिदीबहिनीहरूको लागि दुना टपरी सिलाइ मेसिन खरिद तथा दुना टपरी उद्यमी भवन निर्माणका लागि महत्त्वपूर्ण सहयोग पुर्याउनु भएकोमा तपाईँ श्री कमल भण्डारीज्यूलाई अनुकरणीय योगदानको उच्च मूल्याङ्कन गर्दै सम्मान पत्र प्रदान गरेको छ। आगामी दिनमा समेत निरन्तर सहयोगको अपेक्षाका साथ शङ्खदेवी सामुदायिक वन उपभोक्ता समूह यहाँको सुस्वास्थ्य, समृद्धि र दीर्घायुको कामना गर्दछौँ। अध्यक्ष सीतादेवी सापकोटा र प्रमुख अतिथि मेघराज पौडेल, डिभिजन वन अधिकृत, कावासोती, नवलपरासी, बर्दघाट सुस्ता पूर्व। हजुर, ताली बजाएर यहाँ स्वागत गरिदिनु पनि अनुरोध गर्न चाहन्छु। र ताली बजाएर उहाँलाई अझ धेरै सम्मान गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। यस गैंडाकोट वडा नम्बर 14 का वडा अध्यक्ष श्री कोकिसरा राणा मगरज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद आजका कार्यक्रम सञ्चालकज्यू, यसै सामुदायिक वनका सचिव। आज यस शङ्खदेवी सामुदायिक वन उपभोक्ता समूहको 18औं वार्षिक साधारण सभा उद्घाटन समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र सल्लाहकारज्यूहरू र समिति र सम्पूर्ण यस कार्यक्रमलाई भव्यको रूपमा सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण उपभोक्ताज्यूहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हाम्रो यस शङ्खदेवी सामुदायिक वन 18औं साधारण सभा मनाउँदै गर्दाखेरि अहिले हाम्रो यस सामुदायिकले हरेक ठाउँमा चाहिँ यहाँहरूले सहयोग गर्दै आउनुभएको छ। जस्तै योभन्दा पहिला यस शङ्खदेवी सामुदायिकमा यति राम्रोसँग हामीले आर्थिक पनि जम्मा हुन्थेन र हाम्रो कटनी पनि थोरै थियो र यसमा चाहिँ हामीले यसरी गर्न सकिएको थिएन। यस 14 नम्बर वार्डमा समेटिएपछि हाम्रो यस शङ्खादेवी सामुदायिक वन हाम्रो 14मा गैंडाकोट वार्ड नम्बर 14मा समेटिएपछि यसले चाहिँ धेरै फल्को मार्दै आएको छ र यस हाम्रो समुदायको शङ्खादेवी समुदायको हाम्रो सीता हाम्रो अध्यक्षज्यू उहाँहरूको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यहाँहरूले जुन विपन्न वर्गहरूलाई, विद्यार्थीहरूलाई एउटा न्यानो कपडा वितरण र हाम्रो अपाङ्ग बुवाहरू र हाम्रो सम्पूर्णलाई सम्मान साथ उहाँहरूलाई पनि न्यानो ओढ्ने वितरण गर्नुभयो। र हाम्रो जुन यस सामुदायिक वनहरू हाम्रो जुन अघि हाम्रो यस नगरको हाम्रो सचिव सामुदायिक वनको उहाँले जुन कुरा उठाउनु भएको छ, जुन यो पर्सेन्टको कुरा र यस हाम्रो स्थानीय सरकारले होइन, यो चाहिँ हाम्रो प्रदेश जुन प्रदेशले एउटा नीति नियम ल्याएर उहाँहरूले नि पास गरेर प्रदेशबाट हाम्रो लागू भएको छ र यसमा चाहिँ हाम्रो स्थानीय सरकारको केही यसमा केही हात हुँदैन। र यसमा हामीले जुन उपभोक्ताहरू जुन हाम्रो उपभोक्ताहरू हुनुहुन्छ उहाँहरू एकदम पीडामा अहिले जुन हाम्रो सुन्दरी सामुदायिक वनमा जुन हाम्रो काठ वितरण भइरहेको छ त्यसमा चाहिँ अहिले धेरै कुराहरू आइरहेको छ। र पहिलाको जुन पहिला हाम्रो वितरण गर्दाखेरि चाहिँ यति हामीलाई काठहरू त्यति मर्का पर्थेन, त्यति हामीलाई त्यति यसमा चाहिँ घाटा पर्थेन। अहिले यो क्युफुटको हिसाबले कुन पर्सेन्ट कुन राखेर हिसाब गर्नुभएको हो त्यो चाहिँ हामीलाई साह्रै घाटा परिरहेको छ, मर्का परिरहेको छ भनेर अहिले आर्थिकको पनि सबै उपभोक्ताहरूलाई मर्का परिरहेको छ। र यसमा चाहिँ हामी पनि एउटा प्रतिनिधि भएको हुनाले र वार्ड अध्यक्ष भएको हुनाले यहाँहरूले अझै पनि अहिलेको आर्थिक वर्ष 80-81 को त हाम्रो अहिले गयो र अर्को वर्ष जुन हाम्रो कटानी सुरु हुनुभन्दा अगाडि हामीले स्थानीय सरकारले केही गर्नु त्यस्तो सकिन्छ भने यहाँहरूलाई हामीले सहयोग गर्ने छौँ। र यो प्रतिशत कर त लिने हो, यसलाई चाहिँ अलिकति केही कम गरेर यहाँहरूको कर दायरामा मात्रै राख्ने र धेरै कर नउठाउनेलाई यसलाई चाहिँ निरन्तर दिनलाई हामी वार्ड प्रतिनिधिहरू पनि र नगर र सबैले यहाँहरूलाई सहयोग गर्नेछु। र आज यस 18औं साधारण सभा भव्यको रूपमा सफल रहोस् भन्दै आज म यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद।
धन्यवाद। गैंडाकोट 14 का वडा अध्यक्ष। अब यस पछाडि कार्यक्रमको लगभग लगभग हामी अन्तमा छौँ। शिशिर विभागको अभिभावक आउनुभएको छ, उहाँलाई न्यानो कार्यक्रमको लागि कपडा वितरण गरिदिनु हुन म आजका प्रमुख अतिथि विशिष्ट अतिथिज्यूलाई र सभाका सभा अध्यक्षज्यूलाई पुनः आग्रह गर्न चाहे। दिपज्योति आधारभूत विद्यालय। यहाँलाई तालीले पनि स्वागत गरिदिन सक्नुहुनेछ। पुरीमाया सुर्पाको अभिभावक आउनुभएको छ र उहाँलाई पनि न्यानो कपडा वितरण गरिदिनु हुन म पुनः आग्रह गर्न चाहेँ। र तालीले स्वागत गरिदिनु होला। यस पछाडि आजका प्रमुख अतिथिज्यूबाट विभिन्न वक्ताहरूबाट उठेका प्रश्नहरूको जवाबसहित आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनेछ भन्दै आजका प्रमुख अतिथि सब डिभिजन वन कार्यालय गैंडाकोटका सहायक वन अधिकृत सुरेश सिंह गुरुङज्यूलाई।
शङ्खदेवी सामुदायिक वन उपभोक्ता समूहका आदरणीय सचिवज्यू, यस शङ्खदेवी सामुदायिक वन उपभोक्ता समूहको 18औं वार्षिक साधारण सभाका सभापति एवं शङ्खदेवी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्षज्यू, आजका विशिष्ट अतिथि गैंडाकोट नगरपालिका वडा नम्बर 14 का आदरणीय वडा अध्यक्षज्यू, विशिष्ट अतिथि एक्सन नेपालका आदरणीय सरहरू, विभिन्न निकायबाट पाल्नुभएका, सङ्घ संस्थाबाट पाल्नुभएका आजका आदरणीय अतिथिज्यूहरू, समितिका पदाधिकारीज्यूहरू, साथै उपस्थित आदरणीय स्थानीय उपभोक्ता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी आज सामुदायिक वनको एउटा पर्वको रूपमा मानिने यो साधारण सभामा उपस्थित भएका छौँ र यो साधारण सभा हामीले सामुदायिक वनले वर्षभरि गरेका, गत वर्षमा गरेका कार्यक्रमहरूको प्रगतिको समीक्षा गर्ने र चालु आर्थिक वर्षको कार्यक्रमहरूको योजना तर्जुमा गर्नको लागि यो साधारण सभा आयोजना हुने गर्छ। यसमा यहाँहरूको यो अन्तिम समयसम्मको यो उपस्थितिलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले देख्ने गरेको छु धेरै ठुला ठुला सामुदायिक वन उपभोक्ता समूहको साधारण सभामा अन्तिममा प्रमुख अतिथिले बोल्ने बेलामा कुर्सी खाली हुन्छ, तर यहाँहरू यो समयसम्म धैर्य धारण गरेर बस्नुभएको छ। यसको लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तर यो उपस्थिति पनि न्यून जस्तो लाग्छ। हामीलाई सामुदायिक वन उपभोक्ता समूहले साधारण सभा गर्दा हामी कति उपभोक्ता छौँ, त्यो सबै उपभोक्ताको उपस्थित हुने, छलफलमा सहभागी हुने र निर्णयमा पुग्ने यहाँहरूको दायित्व पनि हो र यहाँहरूको अधिकार पनि हो। त्यसकारणले म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने यस्ता कार्यक्रमहरूमा बरु यो कार्यक्रम भाषणको कार्यक्रम छोटो गराउने हो। लमतन्य सबै अतिथि, प्रमुख अतिथि भाषण गरेर एकदम लामो समय दिगदारिलो बनाउने होइन। यहाँहरूको वास्तविक के हो, गत वर्षको प्रगति ठिक छ कि छैन, वार्षिक कार्यक्रम हामीले पोहोर के बनाएर समूहलाई जिम्मा, समितिलाई जिम्मा दिएका थियौँ, ती कार्यक्रमहरू सञ्चालन भयो कि भएनन् र यो वर्ष हामी के कार्यक्रम सञ्चालन गर्ने ती कुरामा हामी केन्द्रित हुनुपर्ने बेला हो। त्यस कारणले म यहाँहरूलाई यसपछि पनि यो उद्घाटन सत्र भयो, यसपछि बस्नुहोस्। यहाँ सचिवज्यूले पेश गर्नुभएको प्रतिवेदन, अध्यक्षज्यूले पेश गर्नुभएको प्रतिवेदन, कोषाध्यक्षज्यूले पेश गर्नुभएको प्रतिवेदन सही छ कि छैन, यहाँहरू त्यसमा विश्लेषण गर्नुहोस् र निचोडमा पुग्नुहोस्। र यहाँहरूले यो वर्षको कार्यक्रम बनाउनको लागि अझै समय छ। उहाँहरूले केही संशोधन गरेर एउटा पन्ना टाँसेर यहाँ कार्यक्रम दिनुभएको छ, केही कुरा संशोधन गरेर। यसमा पनि यो अन्तिम होइन, हामीले माइनटमा लेख्ने बेलामा यहाँहरूलाई केही आवश्यक संशोधन गर्नु पर्यो भने यहाँहरूको विचार उपयुक्त नीति नियमअनुसार राख्न पर्ने कुराहरू के छ त्यसमा यहाँहरू छलफल गरेर निर्णयमा पुग्नुहोस्। म यसको लागि यहाँहरूलाई यसपछिको बन्द सत्रमा पनि बसेर छलफलमा सहभागी हुन अनुरोध गर्दछु। र यो सँगै म विगत लामो समयदेखि यस क्षेत्रमा एउटा यहाँहरूसँग सब डिभिजन वन कार्यालयबाट सहयोगीको रूपमा यहाँहरूसँगै रहेँ। मेरो विचारमा र मेरो अनुभवमा शङ्खदेवी सामुदायिक वन उपभोक्ता समूह एउटा महिलाले नेतृत्व गरेको सामुदायिक वन उपभोक्ता समूहको रूपमा जिल्लाकै उत्कृष्ट सामुदायिक वन उपभोक्ता समूह भनेर गत वर्ष हामीले पुरस्कृत गरेका थियौँ। साँच्चै नै सामुदायिक वन उपभोक्ता समूहले एउटा उत्कृष्ट काम गरेको छ, सबै कुराहरू यथास्थितिमा गरेको छ। यसको लागि म यो अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। र मलाई यसपालि भने एउटा सानो गुनासो, यो शङ्खदेवी सामुदायिक वन उपभोक्ता समूहसँग एउटा सानो गुनासो के रह्यो भने हाम्रो ऐन नियमअनुसार सामुदायिक वन उपभोक्ता समूहले गर्नुपर्ने यो वार्षिक साधारण सभा, यो लेखा परीक्षणदेखि लिएर सम्पूर्ण प्रतिवेदनहरूको पास गर्ने काम हामीले आर्थिक वर्ष सकिएको 3 महिनाभित्र गर्न पर्नेमा हामी यसपालि अलि ढिलो भयौँ र आगामी वर्षमा यस्ता कमी कमजोरीहरूलाई सुधार गर्नको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। के छ र हामीले गरेको प्रत्येक महिना हामीले गरेको हिसाब किताब प्रत्येक महिना राखेका छौँ। अन्तिम महिनामा असारमा सकिएपछि साउनमा बस्नुहोस्, मिटिङ बस्नुहोस्, हिसाब किताब प्रत्येक महिना बिल भरपाई रेडी हुन्छ, त्यसलाई समीक्षा गर्नुहोस्, अडिटमा दिनुहोस्, 2-4 दिनमा अडिट भइहाल्छ, त्यसपछि साधारण सभा गर्नुहोस्, कुनै अप्ठ्यारो छैन। शङ्खदेवी सामुदायिक वन उपभोक्ता समूहले अब सबै शीतल सामुदायिक वन, संसारी सामुदायिक वन, यहाँको हरियाली सामुदायिक वन, एउटा दुईवटा सामुदायिक वनको चाहिँ साधारण सभा बाँकी छ। त्यस्तैमा यो साधारण सभा अलिकति पछाडि भयो र यसको लागि म यहाँहरूलाई चाहिँ यो मेरो चाहिँ यहाँसँग यो सुझाव हो, आगामी वर्ष चाहिँ अलिक बेलैमा गर्नुहोला। किनभने हामीले यो साधारण सभा जति ढिलो भयो हामीले हाम्रो आम्दानीको स्रोत त वन पैदावार बिक्रीबाट आउने चाहिँ अब त्यसमा आम्दानीको रकम हो र यो साधारण सभा ढिलो भएपछि हाम्रो सम्पूर्ण यो वन पैदावार निकासीको कामहरू पनि ढिलो हुन्छ र निकासीको कामहरू ढिलो भएपछि हाम्रा योजनाहरू पनि पछि सर्दै जान्छ। अन्तिममा गएर हामीले पैसा लास्टमा आउने अनि त्यसपछि काम गर्न नभ्याउने स्थिति हुनसक्छ। त्यस कारणले जे होस् अहिले अब यो त्यति ढिलो त भएको छैन, तैपनि बेलैमा यहाँहरूले साधारण सभा अब सम्पन्न गरिसकेपछि समयमा नै अरू कामहरूलाई पनि तदारुकताका साथ अगाडि बढाउनुहोस्, यहाँहरूलाई यो सफलता मिलोस्, म शुभकामना दिन चाहन्छु। र धेरै कुराहरू त छैन, केही कुराहरू उठेका छन् यहाँ। मुख्य गरी उठेको कुरा भनेको एउटा यो करको कुरा आएको छ। यो कर सम्बन्धमा भर्खरै हालसालै गण्डकी प्रदेश सरकारबाट जुन यो प्रदेश वन ऐन लागू भयो त्यसमा कर सम्बन्धी व्यवस्था गरेको छ र त्यही अनुसार हामीले प्रत्येक समूहलाई करको दायरामा आउनको लागि अनुरोध गरेका हौँ र त्यही अनुसार हामीले तिर्न पर्ने नीति नियम बनाएपछि कर तिर्नै पर्छ। र करमा विभिन्न कुराहरू कहीँ 25%, कहीँ 40%, कहीँ 30% के के कुराहरू सुनिन्छ, तर वास्तविक रूपमा सामुदायिक वन उपभोक्ता समूहले आफ्नो वन पैदावार बिक्रीबाट भएको जति आम्दानी हुन्छ त्यसको 10% आन्तरिक बिक्रीमा, समूहभित्र बिक्रीमा 10% कर र यदि जुन समूहले समूह बाहिर बिक्री गरेको छ समूह बाहिर बिक्रीको हकमा 30% कर लगाएको छ र यो 30% करमा पनि 10% चाहिँ स्थानीय सरकारलाई जाने भन्ने व्यवस्था गरेको छ। त्यस कारणले हामीलाई जहाँसम्म लाग्छ यो तल्लो बेल्टमा जहाँ हामीले सबै आन्तरिक खपतका काम चाहिँ काठ वन पैदावार आन्तरिक खपत गर्छौँ त्यसको लागि 10% मात्रै हो र यो अन्य पर्सेन्ट यहाँहरूलाई होइन। र यो पनि यहाँहरूलाई के छ भने हामीले सङ्कलन खर्च समेत जोडेर चाहिँ वन पैदावारको मूल्य लिएका हुन्छौँ, त्यसमा सङ्कलन खर्च कति लाग्छ त्यो घटाएर बाँकी रहेको रकममा मात्रै 10% लिने, सङ्कलन खर्च त सङ्कलन खर्चमा गइहाल्छ। त्यस कारणले यो आम्दानीलाई हामीले नगरिकन जस्तै हाम्रो यो चिरान काठलाई कति चाहिँ सङ्कलन खर्च राखेको छ अनि गोलिया काठलाई कति सङ्कलन खर्च राखेको छ, दुइटैको सङ्कलन खर्चको रकम घटाएपछि बाँकी जे जति रकम आउँछ त्यसको मात्रै 10% हो। त्यस कारणले त्यही चाहिँ मात्रैको चाहिँ करको चाहिँ अब सीमा भएको हुनाले त्यही अनुसार हिसाब राख्नको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र सँगसँगै मैले यहाँ देखेँ केही आदरणीय व्यक्तित्वहरू यस शङ्खदेवी सामुदायिक वन उपभोक्ता समूहबाट सम्मानित हुनुभएको छ र म यहाँ उहाँहरूलाई एक्सन नेपालको टिम लगायत उहाँ सरहरूलाई धन्यवाद दिन चाहन्छु। किनभने हामीले यो सामुदायिक वन उपभोक्ता समूहमा जे जति रकम आम्दानी हुन्छ, आम्दानी भएको रकमको अहिलेको प्रदेश वन ऐन अनुसार 40% वन विकासमा खर्च गर्नुपर्ने व्यवस्था गरेको छ र जे जति रकम 40% खर्च गरेर बाँकी रहन्छ त्यो बाँकी रहेको रकमको 50% आधा रकम गरिबी न्यूनीकरण, महिला सशक्तिकरण र उद्यम विकासमा खर्च गर्नुपर्ने व्यवस्था छ। त्यस्तै गरी 10%मा नबढाइकन प्रशासनिक खर्च राख्नु है भनेर नियमले चाहिँ यसमा चाहिँ बाँधिदिएको छ। त्यही अन्तर्गत रहेर यहाँहरूले कार्यक्रम बनाउनु होला। र मैले देखेको कुरा के छ भने हामीले जे जति काम गर्छौँ र यो गरिबी न्यूनीकरणको पाटो, उद्यम विकासको पाटो र महिला सशक्तिकरणको पाटोमा उपलब्धि देखिएन भन्ने किसिमका कुराहरू यहाँ धेरै आउँछ। जहाँ पनि गरिबी विपन्नलाई दियो उपलब्धि हुँदैन, पैसा दियो खाइदिने, अझ जनावर अथवा के अरे पशुपन्छी केही किनेर दियो त्यो पनि चाहिँ अब बिक्री गर्ने, मर्ने, स्याहार सम्भार नहुने भन्ने कुराहरू आएको छ। र यहाँहरूलाई के छ भने यसमा अलिकति ध्यान विचार गरेर तपाईँहरूलाई के राख्दाखेरि उपयुक्त हुन्छ, स्थानीय सरकारसँग समन्वय गरेर आदरणीय वडा अध्यक्षज्यू हरेक काममा जानुहुन्छ, यहाँहरूसँगै हुनुहुन्छ, हरेक कामको लागि यहाँ सहयोग गर्नुहुन्छ। त्यस्तै गरी उहाँसँगै स्थानीय सरकारसँग समन्वय गरेर के कामको लागि उपलब्ध गराउँदाखेरि उपयुक्त हुन्छ, दोहोरो नपर्ने गरी। फेरि एउटै कार्यक्रममा स्थानीय तहले पनि दिने, अब सामुदायिक वनले पनि दिने गर्दाखेरि दोहोरो भयो भन्ने कुरा हुन्छ। संयुक्तमा चाहिँ गर्न सकिन्छ, तर एउटै कार्यक्रमलाई दोहोरो देखिन्छ कि भन्ने किसिमको आशंका पनि हुन्छ। त्यस कारणले यसको लागि उपयुक्त कार्यक्रम यहाँहरू छलफल गरेर कार्यक्रम तय गर्नुहोला। र एउटा नमुनाको रूपमा यहाँ जुन एक्सन नेपाल लगायतको विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा यो कार्यक्रम सुरुवात भएको छ र उहाँहरूले त केही सीमित अवधिसम्म उहाँहरूले यसलाई सहयोग गर्नुहोला, तर यसलाई निरन्तरता दिने काम यो समूहको हो। त्यस कारणले यो उद्यम विकासमा छुट्टिएको रकम र यस्तै उपलब्धि देखिने खालको कार्यक्रमहरूमा यहाँहरूले पनि सहयोग गर्नुहोला। र यसको लागि अब विशेष गरी अब उत्पादन हुन्छ, उत्पादन भएपछि बजारको समस्या आदि कुराहरू आउन सक्छ। त्यसको लागि समन्वय गर्नको लागि अब डिभिजन वन कार्यालयको तर्फबाट पनि हामीले यसको सम्भाव्यता के छ त्यसको बारेमा अन्य सामुदायिक वनोक्ता समूह पनि यस्तै किसिमका उत्पादनहरू सुरु भएका छन्। अब धेरै उत्पादन सुरु भइसकेपछि त्यसको पनि छलफल हुन्छ, त्यसको निचोड पनि निस्केला होइन। हामीले निकालेको चाहिँ दुना टपरीहरू अब यो प्लास्टिकबाट उत्पादन भएका विभिन्न उत्पादनहरूको चाहिँ लाई विस्थापित गरेर त्यो जाने अवस्थामा हामीले ल्याउन के गर्नुपर्छ, प्रचार प्रसारदेखि लिएर नीति नियमहरू निर्माण गर्ने कुरामा हामी सदैव त्यसमा हामीले कुन निकायलाई अनुरोध गर्ने हो त्यसमा हामी चाहिँ अगाडि बढ्नेछौँ। र अब मलाई लाग्यो एउटा कुरा के छ भने यहाँ टपरी उत्पादन सुरु भयो, टपरी उत्पादन सुरु भयो, तर हाम्रो कार्ययोजनामा वन कार्ययोजनामा सालको पात सङ्कलन गर्ने नीति नियम छ कि छैन, ती कुराहरूको बारेमा पनि सोच्नुहोला। र हामीले गत वर्ष देउराली सामुदायिक वनोक्ता समूह यस्तै टपरी उद्योग सञ्चालन भएको छ र त्यहाँ हामीले कार्ययोजना संशोधन गर्दाखेरि यो दुना टपरीको लागि सालको पात सङ्कलन गर्न पाउने कानुनी व्यवस्था, त्यही अनुसार कति सालको पात कलेक्सन हुन्छ र यहाँ कति बन्न सक्छ, बाहिर बिक्री वितरण पनि गर्न सक्ने व्यवस्था गरी त्यही किसिमको कार्ययोजना बनाएको छौँ। र त्यही गरी यो शङ्खदेवी सामुदायिक वनोक्ता समूह पनि हाम्रो एकजना उषा बहिनी आउनुभएको थियो, उहाँले वनमा इन्भेन्ट्री गरेर डाटाहरू छोडेर जानुभएको छ। त्यो डाटा सायद सुरक्षित छ होला। यो वर्ष यहाँहरूले कार्ययोजना संशोधन नवीकरणको प्रस्ताव गर्नुभएको छ। यो वर्षपछि कार्ययोजनाको म्याद थप गर्नुपर्ने हुन्छ र त्यो बेलामा यहाँहरूको यो सम्पूर्ण यो दुना टपरीको लागि आवश्यक पातको पनि त्यो समावेश गर्नको लागि समितिलाई सम्झिनु होला। अब सबै कुराहरू प्राविधिक पक्ष अन्त नभएको हुनाले बिर्सिन सक्छ, यहाँहरूले यसलाई पनि सम्झेर नवीकरणको बेलामा समेट्न नबिर्सनु होला। र यति भन्दै र यो शङ्खदेवी सामुदायिक वनोक्ता समूहले अहिलेसम्म गरेका कामहरू अलि उत्कृष्ट छन्। हामीले यो जिल्ला स्तरको उत्कृष्टतालाई हामीले राष्ट्रिय स्तरमा पुर्याउनको लागि हामीले के काम गर्न सकिन्छ त्यसको लागि अग्रसर हुनुहोला। यसको लागि म यहाँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु र यस समूहको यो उत्तरोत्तर प्रगतिको कामनासहित मेरो मन्तव्य अन्त्य गर्छु। हस्त, धन्यवाद।
धन्यवाद। आजका प्रमुख अतिथि सब डिभिजन कार्यालय वन कार्यालय गैंडाकोटका सहायक वन अधिकृत सुरेश सिंह गुरुङ सरलाई र उहाँले भने जस्तै शङ्खदेवी सामुदायिक वनले साधारण सभाको लागि केही ढिलाइ गरेको भन्ने कुरा गर्नुभएको छ। आगामी दिनहरूमा अवश्य पनि हामीले यसलाई आत्मसात गर्दै समयमा नै गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै एउटा हाम्रो सानो कार्यक्रम रहेको छ मायाको चिनो प्रदान गर्ने र आजको हाम्रो यो मायाको चिनो प्रदान आजका प्रमुख अतिथिज्यूलाई प्रदान गरिदिनु हुनको लागि आजका विशिष्ट अतिथिज्यू र यस कार्यक्रमका अध्यक्षज्यूको हातबाट वितरण गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु।
हजुर
फोटोहरू पठाइदिनु होला है तपाईँको सम्झना मैले त दिएकै छैन।
हुन्छ।
तालीबाट पनि उहाँलाई
उता जाने देखाइ फेरि त्यहाँ बसेर त्यहाँ
यो आज जति पनि यहाँ अपाङ्गलाई सम्मानित गर्ने कार्यक्रम, न्यानो कपडा वितरण गर्ने कार्यक्रममा छुट्नु भएको छ, उहाँहरूलाई यो वृद्ध वृद्धा संरक्षण मञ्चले छिट्टै नै यो न्यानो कपडा वितरण गर्ने कार्यक्रम रहेको छ भन्ने हामीले बुझेको छ र उहाँहरूले राधा म्यामसँग पनि सम्पर्क गर्दा हुन्छ होला। त्यसमा चाहिँ उहाँहरूले सम्पर्क गरेर त्यहाँबाट पनि उपलब्ध गराउन सक्नुहुनेछ। र शङ्खदेवी आधारभूत विद्यालयका मनसु सिंहजाली नानी आउनुभएको जानकारी प्राप्त भएको छ र उहाँलाई अगाडि आएर आजका प्रमुख अतिथि, विशिष्ट अतिथि र कार्यक्रमका सभाध्यक्षबाट न्यानो कपडा वितरण ग्रहण गरी लिएर जानुहुन पनि अनुरोध गर्न चाहन्छु। मर्सु सिंहजाली। धन्यवाद। यहाँहरूलाई अहिलेसम्म कार्यक्रम सुरु भएदेखि अहिलेसम्म जति पनि मेरा कमी कमजोरी होला उहाँहरूले मलाई सुझावको रूपमा दिनुहुनेछ भन्दै यस खुला सत्रलाई समापन गरी बन्द सत्रको आह्वान गरिदिनुको लागि म आजका सभा अध्यक्षज्यू यस शङ्खदेवी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष सीतादेवी सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र साथै यहाँहरूबाट म पिताम्बर पाण्डे पनि बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस 18औं वार्षिक साधारण सभाका पाल्नुहुने हाम्रो सब डिभिजन गैँडाकोटका अधिकृत सुरेश सिंह गुरुङज्यू, विशिष्ट अतिथि यसै गैँडाकोट नगरपालिका वार्ड नम्बर 14 का वडा अध्यक्ष कोकिसरा राणा मगरज्यू र यसै गरी फरेस्ट सेक्सनबाट पाल्नुहुने हाम्रो कमल भण्डारीज्यू विशिष्ट अतिथि, त्यसै गरी सम्पूर्ण तह र तबकामा रहनुहुने अतिथि एवं विशिष्ट अतिथि र अतिथिज्यूहरूमा सबैमा सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र शङ्खदेवी सामुदायिक वनको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। आजको यस 18औं वार्षिक साधारण सभा हुँदै गर्दा हाम्रो यस शङ्खदेवी सामुदायिक वनको प्राङ्गण कति रमणीय भएको छ यो त सबैले महसुस गरिसक्नु भएको छ। एउटा सानो भाडामा बस्दै आएको, एउटा पङ्खा पनि एउटा लौरो ल्याएर हल्लाउनु पर्ने अवस्था गर्मीको याममा थियो। तर अहिले सबैको अग्रजहरूको सक्रियता, उपभोक्ताहरूको साथ र समूहहरूले गरेको योगदान र हाम्रो वन सब डिभिजन र वन डिभिजन वन कार्यालयले हामीलाई गर्नुभएको सहयोग एकले सबैले होस्टेमा ऐसे एउटा सामुदायिक वन समिति कार्य समिति मात्र चल्ने होइन, किनकि हामीलाई सबैले साथ दिनुभएको छ र हामी अगाडि बढ्न सफल भएका छौँ। यदिले हामीले गर्दै गरेका कामहरूमा हामीले राम्रै काम गर्दा पनि कसैले खुट्टा तानिदिनु भएको भए आखिर यो शङ्खदेवी सामुदायिक वन यति फस्टाएर जाने पनि थिएन होला। अहिले हाम्रो फरेस्ट एक्सन लगायत 4वटा यो परियोजनाले हामीलाई नेपाल मात्र होइन देश विदेश चिनाउन पनि सफल भएको छ। यसमा मैले गर्वै देखि शङ्खदेवी सामुदायिक वनको तर्फदेखि हाम्रो कमल भण्डारी सरलाई हार्दिक धन्यवाद नमन टक्राउन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट नि, किनकि हाम्रो सरले हाम्रो यस साँच्चै भन्दा अहिले हाम्रो यस शङ्खदेवी सामुदायिक वनमा पर्यटकहरूको आउने क्रम पनि बढ्दो छ, किनकि यो एउटा महिला उद्यमीको भवन बनिरहेको छ। महिला उद्यमीको भवन बनाउनमा जति पर्यटक आउन हामीलाई यहाँ शङ्खदेवी भनेर चिनाउन सफल हुनुभएको छ। हामीले मात्र नभएर हाम्रो फरेस्ट सर कमल भण्डारीज्यूको पनि धेरै योगदान छ। उहाँलाई फेरि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हाम्रो यस दुना टपरीमा यहाँको 11 जना महिलाले मात्र गर्ने होइन, सबैले बुझ्न पर्ने कुरा के छ भने घरै बसेर लाफा लाएर ल्याउनु भयो भने हाम्रो यो कार्यक्षेत्रभित्रका सबै महिलाहरूले ल्याउँदा पनि हुन्छ, उहाँले खरिद गरिदिनुहुन्छ र यहाँको मात्रै हो, हामीले गर्न पाए हुन्छ। इच्छुक हुनुहुन्छ भने आएर शङ्खदेवी सामुदायिक वा उद्यमी भवनमा आएर बुझ्नुहोला। र कसैलाई बिहा व्रतबन्ध अन्य कार्यको लागि चाहियो भने दुना टपरी चाहियो भने सम्पर्क गर्नुहोला। र दुना टपरी उद्यमीहरूको उज्जवल भविष्य र उहाँहरू जीविकोपार्जनको लागि कृपया दुना टपरी किनिदिनु होला। र अरू दुना टपरीको बारेमा केही बुझ्न चाहनुहुन्छ भने गएर दुना टपरीको भवन अवलोकन पनि गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो यस जति पनि हामीलाई साथ सपोर्ट गर्नुभएको छ, आगामी दिनहरूमा पनि सबैले साथ सपोर्ट गरेर यो शङ्खदेवी सामुदायिक वनले जिल्लाको पुरस्कार पाउन त सफल भएको छ। सबैको साथ सपोर्ट भयो भने हामी पक्कै पनि राष्ट्रिय पुरस्कार पाउन सफल पनि हुनेछौँ। र यो सबै हामीले काम पनि गर्नु पर्यो, सबैको साथ सपोर्ट पनि पाउनु पर्यो, किनकि चाल्नमा भाग्य छ भन्दैमा चाल्नमा दुध दिएर पक्कै पनि अडिँदैन, कर्म त आफूले गर्नुपर्छ भन्ने मान्यताका साथ हाम्रो शङ्खदेवी सामुदायिक वनमा आजको कार्यक्रमलाई भव्य र सबैको साथ सफल पारिनु हुने सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू र उपभोक्ता सदस्यज्यूहरूलाई धन्यवाद दिँदै खुल्ला सत्र बन्द भएको र केही बेरमा बन्द सत्र सुरु हुने घोषणा गर्दै आज यस कार्यक्रमबाट म ओझेल पार्न चाहन्छु। हस्त, धन्यवाद।